Thank you, Suveksha, and welcome back to everyone. I'd like to let you all know that this session will be held in Nepali, and the discussion will be mostly mixed, but mostly in Nepali. So I'd like to proceed in Nepali. सबैजनालाई नमस्ते। यो सेसन चाहिँ नेपालको सङ्घीयताले अब अँगालेको यो एक दशक पुरा भइसकेको छ भने स्थानीय र प्रादेशिक तहमा निर्वाचित प्रतिनिधिहरूले कार्यभार सम्हालेको झन्डै 8 वर्ष पुग्न लागेको छ। यस परिवर्तनको मुख्य उद्देश्य स्पष्ट थियो: निर्णय प्रक्रियालाई विकेन्द्रीकरण गर्ने, तल्लो तहबाटै नागरिकलाई सशक्त बनाउने र वास्तविक प्रतिनिधित्व सुनिश्चित गर्ने। यसका साथै एउटा यस्तो वातावरण निर्माण गर्ने जहाँ प्रदेशहरू एक अर्कासँग सहकार्य गर्न मिलोस्, सिक्ने र गुणस्तरीय सेवा प्रवाहका लागि स्वस्थ प्रतिस्पर्धा गर्ने एउटा प्लेटफर्म हुनेछ। शासन व्यवस्थाको परीक्षणका लागि 10 वर्ष समय लामो त होइन, तर केही गम्भीर प्रश्नहरू उठ्न थालिसकेका छन्। के हाम्रो प्रदेशहरूले समृद्धिको बाचा पुरा गरिरहेका छन् र के अर्कोतर्फ उनीहरूलाई काम गर्न पर्याप्त अवसर र स्वायत्तता, इन्डिपेन्डेन्स दिएको छ त भन्ने जस्ता विषयहरू उठिरहेको बेलामा हाम्रो यो अहिले निपोरले गरेको यो एनसिआईको प्रेजेन्टेसन सिद्धार्थले गर्नुभएको र हाम्रो चाहिँ 2022देखि निपोरले नेसनल युनिभर्सिटी अफ सिङ्गापुरको ली क्वान you school of public policy अन्तर्गत एसिया कम्पिटेटिभनेस इन्स्टिट्युटसँग सहकार्यमा सातै प्रदेशहरूको प्रतिस्पर्धात्मक वरीयता मापन गर्दै आएको छ। आज सार्वजनिक भएको यो एनसिआई 2026को प्रतिवेदनको प्रादेशिक कार्य सम्पादनको यथार्थ पनि चित्रण गरिएको हामीले योभन्दा अगाडिको सेसनमा देख्यौँ। यसले चाहिँ के देखाएको छ भने हाम्रो विकासको अवरोध अब बजेटको अभाव मात्रै होइन, बरु कार्यान्वयन गर्ने क्षमता, शासनमा नवीनता र अन्तर प्रदेश समन्वयको पनि कमी भएको जस्तो देखिने अहिले हामीले बुझ्दै आएका छौँ। यसै वर्ष नेपालले एलडिसीबाट ग्रेजुएट पनि गर्दैछ र अहिले अब हालको दिनमा सेवा प्रवाह र जवाफदेहिताको माग गर्दै जेन्जी पुस्ताले गरेको प्रदर्शनहरूलाई मध्यनजर गर्दा अब हाम्रा प्रदेशहरू पुरानै दर्रामा चल्न सक्ने अलिकति अवस्था छैन। हामीलाई नवीनता, अलिकति इनोभेसन र नयाँ शैलीबाट काम गर्नुपर्ने पनि देखिन आएको छ। त्यसैले आज चाहिँ हामी अब यो प्रादेशिक डेलिभरी, वित्तीय सङ्घीयता, संस्थाहरू र प्रादेशिक कार्य सम्पादन भन्ने मूल विषयमा केन्द्रित हुँदै छलफल गर्नेछौँ। म मेरो प्यानलमा रहनुभएको गेस्टहरूलाई इन्ट्रोड्युस गर्न चाहन्छु। हाम्रो पहिलो प्यानलिस्ट हुनुहुन्छ राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगका कार्यवाहक अध्यक्ष माननीय जुद्ध बहादुर गुरुङज्यू। माननीय गुरुङज्यू चाहिँ प्राकृतिक स्रोत व्यवस्थापन र वातावरणीय नीतिको क्षेत्रमा 3 दशकभन्दा लामो अनुभव भएको प्रतिष्ठित विज्ञ हुनुहुन्छ। आयोगको नेतृत्व सम्हाल्नु अघि उहाँले राष्ट्रिय प्रकृति संरक्षण कोषको सदस्य सचिवको रूपमा काम गर्नुभएको थियो। उहाँ नर्वेको युनिभर्सिटी अफ लाइफ साइन्सबाट उच्च शिक्षा हासिल गर्नुभएको छ। सँगसँगै दिगो पर्यटन, प्राकृतिक स्रोतहरू र संरक्षणमा पनि गहिरो दखल गर्दै आउनुभएको छ। त्यो सँगसँगै उहाँले चाहिँ कालापत्थरमा क्याबिनेट मिटिङ, यो 2066मा भएको कालापत्थरको क्याबिनेट मिटिङको चाहिँ कन्सेप्ट डिजाइनदेखि लिएर इम्प्लिमेन्टेसनसम्मको सबै कुरा चाहिँ माननीयज्यूले लिड गर्नुभएको थियो। र त्यो सँगसँगै उहाँको आठवटा इन्भाइरोमेन्ट साइन्समा किताबहरू र कक्षा 11 र 12को करिकुलमको किताबहरू र दुईवटा रेफरेन्सको किताबहरू पनि पब्लिस भएको छ। आज चाहिँ उहाँले अब यो वित्तीय उपकरणहरू कसरी प्रयोग हुन सक्छ र रिसोर्स कमिसनले चाहिँ यसमा कस्तो भूमिका खेल्छ भन्ने विषयमा छलफल गर्दै हुनुहुन्छ। हाम्रो दोस्रो प्यानलिस्ट यहाँ चाहिँ देखिन्छ कविन्द्र नेपाल सर। उहाँ चाहिँ आज उहाँको अलिकति कार्यव्यवस्थाको कारण अहिले आउन भ्याउनु भएन। उहाँ हामीलाई जोइन चाहिँ गर्नुहुन्छ होला, तर प्यानलमा चाहिँ अब आज बस्न भ्याउनु भएन। त्यसैले म मेरो तेस्रो प्यानलिस्टमा मुभ अन गरेँ। तेस्रो प्यानलिस्ट हुनुहुन्छ नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठान, नेपाल एडमिनिस्ट्रेटिभ स्टाफ कलेजको अध्ययन निर्देशक गीताञ्जली उपाध्यायज्यू। उपाध्याय म्याम सार्वजनिक श्रेय प्रवाहको र सुशासनको एक प्रखर वक्ता हुनुहुन्छ, जसले लैङ्गिक समानता र सामाजिक समावेशीकरण का विषयहरूमा दखल राखिराख्नु भएको छ। नेपाल र बङ्गलादेशबाट अर्थशास्त्र र सार्वजनिक नीतिमा स्नातकोत्तर गर्नुभएको उहाँले नेपाल गभर्नेन्स सर्वे जस्ता महत्त्वपूर्ण सर्वेक्षणहरूको नेतृत्व गर्नुभएको छ। प्रतिष्ठानमा उहाँले नयाँ पुस्ताका कर्मचारीहरूलाई जिम्मेवार बनाउन कार्यान्वयन क्षमता विकासमा काम गरिरहनु भएको छ। त्यस्तै उहाँले चाहिँ आज यो नास्कको भूमिका कस्तो हुनसक्छ प्रदेशहरूमा, स्पेसली हाम्रो प्रादेशिक स्टाफहरूलाई चाहिँ एम्पावर गर्नलाई नास्कले कस्तो कस्तो भूमिका खेल्छ भन्ने विषयमा आज चर्चा गर्दै हुनुहुन्छ। र हाम्रो फाइनल प्यानलिस्ट हुनुहुन्छ डाक्टर पारस खरेलज्यू। डाक्टर खरेल मेलबर्न युनिभर्सिटीमा पिएचडी इन इकोनोमिक्स गरेर नेपालमा एक प्रख्यात अर्थशास्त्री हुनुहुन्छ। विगत 2 वर्षदेखि, 2 दशकदेखि उहाँले चाहिँ regional integration, gains from trade, linkage between trade and policy, industrialization र ल्यान्डलक लिस्ट डेभलपमेन्ट इकोनोमिक्सका जस्ता विषयहरूमा चाहिँ उहाँको रिसर्च रहिरहेको छ। त्यस्तै एलडिसीको ग्रेजुएसनको सम्बन्धमा पनि सटीले र उहाँले चाहिँ धेरै धेरै छलफलहरू गरिराख्नु भएको देखिन्छ। अब उहाँहरूको इन्ट्रोडक्सन पछि क्वेसन्सहरूमा मुभ हुनु अगाडि म सानो एउटा डिस्क्लेमर, हाम्रो यो सेसनको एन्डतिर चाहिँ क्वेसन आन्सर सेसन हुन्छ 10देखि 15 मिनटको। तर क्वेसन्स चाहिँ यदि हजुरहरूलाई केही क्वेसन्स छ भने टेबलमा त्यो पेन्सिल र पेपर छ, हजुरहरूले लेखेर अनि हाम्रो स्टाफ अहिले कलेक्ट गर्न आउनुहुन्छ, त्यसमा दिँदा हुन्छ, सो that हामीले चाहिँ टाइम पनि बचाउँछौँ यो छलफल गर्दाखेरि र क्वेसन्स पनि एड्रेस होस् भनेर चाहिँ लेखेर दिँदाखेरि हामीलाई सजिलो हुने भएकोले प्लिज त्यो गर्दा हुन्छ। हामी चाहिँ दुई राउन्ड अफ क्वेसन्स गर्छौँ। दुई राउन्ड लगभग 5 मिनट्स इच, तर you may go as long as you want, होइन? हाम्रो चाहिँ 1 घन्टाको समय भएकोले 1 घन्टा भित्र नै हुने गरी चाहिँ आज छलफल गर्नेछौँ। मेरो अब प्रश्न सुरु गरौँ। सुरुमा माननीय गुरुङ सरबाट चाहिँ पहिलो प्रश्न राख्न चाहेँ। हाम्रो अध्ययनले बागमती प्रदेश प्रतिस्पर्धात्मकमा पहिलो र बागमती प्रदेश पहिलो र कर्णाली प्रदेश सातौँ स्थानमा रहेको देखिएको छ। वित्त आयोगको दृष्टिकोणबाट हेर्दा पछाडि परेका प्रदेशहरूको कार्य सम्पादन सुधार्न कस्ता रणनीति वा हस्तक्षेपकारी कदमहरू चाल्न चाहिँ आवश्यक देख्नुहुन्छ?
धन्यवाद दाहालजी। हजुरहरूले गत साल एउटा गत महिना गत हप्ता चाहिँ एउटा पत्रिकामा कार्य सम्पादन सातवटै प्रदेशको प्रादेशिक कार्य सम्पादनको बारेमा परिणाम देख्नुभयो होला। त्यसमा हाम्रो 11वटा इन्डिकेटर हुन्छ। त्यो इन्डिकेटरमध्ये इभ्यालुएसन गर्दा त्यहाँ फाइनेन्सको कुरा, पर्फर्मेन्सको कुराहरू, सबै कुराहरू त्यहाँ समावेश गरेर राखिएको 11वटा इन्डिकेटरलाई समावेश गरेर हामीले इभ्यालुएसन गर्दाखेरि सबभन्दा राम्रो चाहिँ सुदूरपश्चिम प्रदेश चाहिँ निस्केको छ, दोस्रो चाहिँ कोशी निस्केको छ, होइन? त्यसरी नै सबभन्दा लास्टमा मधेस प्रदेश नै छ है। यो खालको सिनरीले के देखाउँछ भने हामी चाहिँ यो स्रोतहरू सम्पन्न भएर मात्रै होइन, जस्तो ह्युमन रिसोर्स त बागमतीमा जति कुनै पनि छैन होला, होइन? ह्युमन रिसोर्समा फाइनेन्सियल रिसोर्स पनि बागमती प्रदेशमा जति अरू प्रदेशमा छैन। तपाईँहरूको चाहिँ वार्षिक बजेटहरू हेर्दा त्यसले देखाउँछ, त्यसको इम्प्लिमेन्टेसन पनि तपाईँहरूले हेर्नुभएकै छ होला, तपाईँहरू यो फाइनेन्सियल सेक्टरमा भएको हुनाले। यिनीहरूले के देखाएको छ भने हामीले राम्रोसँग पर्फर्मेन्स गर्न सकिरहेको छैन भन्ने कुरो त्यो इन्डेक्सले पनि हाम्रो इभ्यालुएसनमा देखाउँछ। र तपाईँहरूको जुन यो अहिलेको आजको चाहिँ कार्यक्रममा जुन प्रस्तुत गर्नुभएको उसमा चाहिँ एकदम विस्तृत खालका 64वटा चाहिँ क्यारेक्टरहरूलाई, इलिमेन्टहरूलाई राखेर एनालाइसिस गर्दाखेरि अर्को खालको सिनरी आएको छ भने हाम्रो चाहिँ वार्षिक रूपमा यो बजेट वित्तीय समावेशन अनुदान बाँड्दाखेरि तिनवटा क्याटेगोरीमा बाँडिन्छ। पहिलो न्यूनतम, दोस्रो चाहिँ सूत्रमा आधारित, तेस्रो कार्य सम्पादनमा आधारित। र वर्षको त्यो एलोकेट गरेको बजेटको केही अंश 5-7% जति 4% जति हाम्रो कार्य सम्पादनमा आधारित भएर चाहिँ हामीले एलोट गर्छौँ। त्यसको प्रयोजनको लागि हामीले इभ्यालुएसन गरेको थियो। यसमा सबभन्दा ठुलो कुरो के आएछ भने political instability is the major constraint जस्तो लाग्छ मलाई। र जुन केन्द्रीकृत मानसिकताले काम गरेको ब्युरोक्रेसी र विगतदेखिको जुन परम्परागत रूपमा आएको चाहिँ हाम्रो यो राजनीतिक नेतृत्वले गर्दाखेरि चाहेको जस्तो हाम्रो फिस्कल फेडरलिजम जुन चाहिएको छ, चाहेको थियो, लक्ष्य राखेको छ, त्यो प्राप्त गर्न सकिरहेको छैन भन्ने मलाई लाग्छ। प्राकृतिक स्रोत वित्त आयोगको स्थापना 72को संविधानपछि भएको हो, होइन। स्रोत गाउँमा पुर्याउनुपर्छ भन्ने कुरा 51 सालको सरकारले आफ्नो गाउँ आफै बनाऊ भनेर 3 लाख पठाउने थियो। त्यो बेलामा चाहिँ नारप्पा फु गाविस भन्ने थियो, 100 जना पनि जनसङ्ख्या नभएकोलाई पनि, 65 जना जनसङ्ख्या भएकोलाई पनि 3 लाख रुपियाँ, 10 लाख जनसङ्ख्या भएको हाम्रो काठमाडौँ महानगरपालिकालाई 3 लाख रुपियाँ, 7 वर्ग किलोमिटर भएको भक्तपुरलाई पनि 3 लाख रुपियाँ, 1400 वर्ग किलोमिटर भएको काँडा गाविसलाई पनि 3 लाख रुपियाँ। न्यायोचित भएन, पारदर्शी भएन भनेर न्यायोचित र पारदर्शी बनाउनुको लागि वित्त आयोग गठन भएको हो। र यसमा हामीले चारवटा स्रोतहरू सेक्टरमा काम गर्छौँ। एउटा चाहिँ राजस्वमा, दोस्रोमा वित्तीय अनुदान, तेस्रोमा प्राकृतिक स्रोत, चौथोमा आन्तरिक ऋणको सिफारिस गर्ने, त्यसको अध्ययन अनुसन्धान गर्ने, सिफारिस गर्ने, सुझाव दिने, सहजीकरण गर्ने, चारचोको 16वटा कामहरू हामीले गर्छौँ आयोगले। त्यस कारण आयोगको चाहिँ भूमिका धेरैले बुझेको छैन र यो बुझाउन पनि कठिन रहेछ। नेताजीहरूलाई हामीले बुझेका छौँ, हामी के भन्छ इलेक्टेड भएर आएपछि हामी बुझेर सबै सर्वज्ञान भएर आएको जस्तो फिलिङ हुँदो रहेछ। हामी कहाँ आएर हामीलाई भेट्दाखेरि उनीहरूको इज्जतै तल जाने जस्तो मलाई लाग्यो, होइन। अब ब्युरोक्रेसी फ्रिक्वेन्टली चाहिँ चेन्ज भइरहने, एक महिनामा 3टा सचिव चेन्ज हुन्छ। अनि त्यो आयोगको कार्यक्रम बुझ्नको लागि कमसेकम 6 महिना 1 वर्ष लाग्छ है। त्यस्तोमा कसरी हामी डेलिभर गर्ने, हामीलाई पनि गाह्रो छ। म 5 वर्ष हो आयोगमा बसेको, हामी चाहिँ आयोगको फर्स्ट ब्याच हो है। कतिपय कुराहरूमा हामीले चाहिँ सहजीकरण गर्दा गर्दा पनि सम्भव नहुने। उदाहरणको लागि सशक्त अनुदान वितरण गर्दाखेरि विभिन्न खालको शर्तहरू पालना गर्नुपर्छ भन्दाखेरि उनीहरूले अहिलेसम्म शर्तहरू मानेको छैन। अनि यस्तो थुप्रै उदाहरणहरू छ है। यति मात्रै नभइकन पालिकाहरू लेभलमा जानुभयो भने हिजो मात्रै मलाई फोन गरेर एकजना अध्यक्षजीले के भन्नुहुन्थ्यो, म 4 वर्ष भयो आएको, के अरे पालिकाको अध्यक्ष भएको हजुर, यो कार्य सम्पादनमा आधारित भएर पैसा पठाउँछ भने मलाई थाहै थिएन भन्छ है। त्यस्तो खालको। अनि अस्ति 3 वर्ष अगाडि एउटा अध्यक्ष आइपुग्नुभयो रसुवाबाट, म दोस्रो पटक इलेक्टेड अध्यक्ष हो, प्राकृतिक स्रोतको रोयल्टी आउँछ भने मलाई थाहा थिएन। रसुवाको हाइड्रो पावरबाट करिब 3 करोड जति त्यसको पालिकामा चाहिँ रोयल्टी आउँछ। त्यत्रो स्रोत आउने कुरा आफूलाई थाहा नहुने कसरी चलाउँछ होला है। यस्ता यस्तै थुप्रै खालका चाहिँ उदाहरणहरू छ, अनुभवहरू छ है। अनि मलाई के लाग्यो भने यो प्राकृतिक स्रोत वित्त, राष्ट्रिय प्राकृतिक स्रोत वित्त आयोगको भूमिकाको बारेमा पालिकाहरूमा गएर सचेतना गराउनुपर्छ भने हाम्रो बजेट पनि छैन, प्रोग्राम पनि एकदम निश्चित थोरै पैसा मात्रै राखेको हुन्छ। 8 करोड बजेटमा, वर्षको 8 करोड बजेटमा 7 करोडको तलब भत्तै खानै लाग्छ, 1 करोडले के गर्नुहुन्छ होइन, तपाईँहरूले अनुमान गर्न सकिहाल्छ। यस्तो परिवेशमा तैपनि मैले 79को जुन इलेक्सनपछि स्थानीय निर्वाचनपछि म 180वटा पालिकामा पुगेँ। गत साल मलाई कस्तो लाग्यो भने सबभन्दा कमजोर पर्फर्मेन्स भएको पालिका 17वटा इन्डिकेटर छ पालिकाहरूको। गत साल कुन कुन पालिकाहरूको इन्डिकेटर चाहिँ 40 पनि नआएका पालिकाहरू कति रहेछ भनेर हेरेको 16वटा रहेछ, सबै मध्य प्रदेशका। अनि दुईवटा जिल्लाको एक ठाउँमा गरेर मैले चाहिँ प्रशिक्षण दिने कार्यक्रम राखेको, कोही पनि आइदिएन। एउटा पालिका जस्तो धनुषा र सर्लाहीको एक ठाउँमा राख्ने भनेर धनुषामा बोलाएको, छवटा पालिका बोलाउँदाखेरि एउटा पालिका मात्रै आयो, सकिएपछि अर्को पालिका आइपुग्यो, अनि हिँड्ने बेलामा अर्को आइपुग्यो, हजुर हाम्रो कार्यक्रम जुध्यो भनेर आइपुग्नु भयो। त्यो पनि कर्मचारी मात्रै आए, नेताजीहरू आउनु भएन।
हाम्रो उद्देश्य के थियो, नेताज्यू र कर्मचारीलाई सँगै राखेर यो यो गर्नुभयो भने यस्तो हुन्छ, यो गर्नुभयो भने यस्तो हुन्छ भनेर सिकाउने कार्यक्रम थियो। त्यसपछि हामीले यो स्ट्राटेजी चेन्ज गऱ्यौँ, पालिका पालिकामै जाने, किनभने वडा अध्यक्ष सबैले जम्मा पार्न सकिहाल्छ, कर्मचारीको शाखा प्रमुखहरू त्यहीँ हुन्छ, त्यसमा प्रशिक्षण दिने भन्ने हिसाबले म पुगेँ। राजविराज पुगेँ, छिन्नमस्ता पुगेँ, बरियापट्टि भन्नेमा पुगेँ, लक्ष्मी पातरी भन्ने एउटा गाउँपालिका रहेछ। म 3 गते आउँछु भनेर यहाँबाट सूचना दिएर गएको, 3 गतेको दिन उसले स्विच अफ गरेर बस्यो, उसले सिक्नै चाहेको छैन। अब हाम्रो आयोगको महत्त्वबारे उसले बुझेकै छैन, थाहै छैन उसलाई, होइन। यसरी वित्त आयोगको अध्यक्ष जस्तो मान्छे पालिकाको अध्यक्ष के भन्छ अध्यक्षज्यूलाई, उपाध्यक्षज्यूलाई, वडा अध्यक्षज्यूहरूलाई प्रशिक्षण गराउँछु भनेर जाने चाहिँ सायद म मात्रै, म पहिलो मान्छे होला, होइन। म त ग्राउन्ड टु अर्थ भन्छौँ नि, भुइँ मान्छेको हिसाबले जान खोजेको, मलाई कुनै सम्मान चाहिएको पनि होइन। पालिकाको अध्यक्षहरू बलियो भयो भने फिस्कल फेडरलिजम बलियो हुन्छ भन्ने उद्देश्य लिएर हिँडेको मान्छे, तर आइदिएन। नआइदिएपछि त्यो दिनको चाहिँ प्रोग्राम अन्त अन्तै अब 3टा पालिकालाई टार्गेट गरेर गएको छु भने म 6वटा पालिका सिधाएर आउँथेँ। अस्ति म उसमा यो लुम्बिनी प्रदेश सरकारको प्रमुखलाई चाहिँ हामीले वित्त आयोगको वार्षिक प्रतिवेदन बुझाउनको लागि 21 गते टाइम दियो, 25 गते सुदूरपश्चिम। म बाटोमा प्लेनबाट जाँदाखेरि अनसर्टेनिटी हुन्छ भने गाडीबाट जान्थेँ, बाटोमा परेको पालिका कुन कुन छ, कार्य सम्पादन कमजोर भएको पालिकाहरू कुन कुन छ भनेर खोज्दै खोज्दै जाँदाखेरि अब 6वटा पालिकामा राम्रो पालिकालाई नि हेरियो, नराम्रो पालिकालाई हेरेर आइयो। नराम्रो पालिका भएको कारण चाहिँ 3टा रहेछ। एउटा चाहिँ अध्यक्षको मनोमानी, म अध्यक्ष भए सबै कुरा मैले जे गरे पनि हुन्छ भन्ने खालको। अनि दोस्रो कोअर्डिनेसन नहुने, अध्यक्षले त्यसो गर्छ वडा अध्यक्षले नि सपोर्ट नगर्ने, कर्मचारीले नि सपोर्ट नगर्ने, त्यो खालको चाहिँ प्रवृत्तिहरू। अर्को कुरो चाहिँ के भने कर्मचारीहरू पनि ट्रान्सफर भइराख्ने, अध्यक्षले ऊ नगरेपछि हेरिदिने, कार्यकारी प्रमुख चाहिँ सङ्घको कर्मचारी, अरू चाहिँ पालिकाको अथवा प्रदेशको कर्मचारी भनेर राख्दो रहेछ। त्यसले पनि समस्या ल्याउँदो रहेछ। अर्को कुरो बुझाइमा कमजोर, सबै पालिकाहरूको चाहिँ एउटै चाहिँ बुझाइ, त्यो उसको चाहिँ कर्मचारीहरूको अथवा पदाधिकारीहरूको बुझाइ कमजोर छ, युनिफर्मिटी छैन, मिनिमम स्ट्यान्डर्ड पनि छैन। त्यसो हुँदाखेरि जुन खालको हामीले लक्ष्य बोकेको छ फिजिकल फेडरलिजममा, त्यो लक्ष्य प्राप्ति गर्नको लागि हामीलाई अलिक गाह्रो भएको छ कि। हुन त अब 5-6 वर्ष 7 वर्ष मात्रै भयो, हामी आज नै रिजल्ट खोजिहाल्ने बेला त भएको छैन, तर सिम्टमहरू हेर्दाखेरि यसलाई कसरी चाहिँ ट्रिटमेन्ट गर्ने भन्ने पाटोमा पनि हामीले हेर्नुपर्छ कि अब आगामी दिनहरूमा, होइन। त्यो विगतको 2 कार्यकालमा देखिएको चाहिँ प्रवृत्तिहरूलाई मिनिमाइज गरेर राम्रो स्ट्राटेजी बनाएर जानुपर्छ कि भन्ने हाम्रो सोचाइहरू पनि तयार भएको छ। त्यही खालको कानुनहरू पनि एकदम विवादित कानुनहरू छ है। त्यसले गर्दाखेरि मान्छेहरू अन्यल छ, बुझाइमा एकरूपता छैन, धेरै धेरै कुराहरू छ। तर मेरो थोरै समय भएको हुनाले मैले चाहिँ आफ्नो समयलाई युज गरी यति नै युज गर्छु। धन्यवाद।
हस्, धन्यवाद सर। सरले भन्नुभएको महत्त्वपूर्ण कुरा सँगसँगै मैले चाहिँ अब हाम्रो गीताञ्जली म्यामलाई नास्कमा सरले धेरै लिडरसिपको पनि र कर्मचारीको पनि कुराहरू उठाउनुभयो। नास्क चाहिँ त्यस्तो संस्था हो जो चाहिँ कर्मचारीसँग समन्वय गर्ने, हरेक कर्मचारी साथै एउटा प्रदेशको चाहिँ नास्कको ट्रेनिङ भएर ट्रेनिङ लिएर नै जानुहुन्छ। यस्तो सरले उठाउनु भएको विषयमा चाहिँ अब यो नास्कले चाहिँ यस्तो कोअर्डिनेसन वा ट्रस्ट जस्ता विषयहरूलाई चाहिँ समन्वय गर्नलाई अथवा बढाउनलाई चाहिँ के कस्तो भूमिका खेल्न सक्छ नास्कको साइडबाट भनिदिनुहोस् न म्याम।
हस्, धन्यवाद। सर्वप्रथम त यहाँलाई धेरै धेरै बधाई छ होइन, अनि यो पुस्तकको लागि। यो त नेपाल सरकार र प्रदेश सरकारलाई त निश्चित रूपमा एउटा राम्रो दस्तावेज बनेको छ र म प्रतिष्ठानको तर्फबाट पनि हेर्दाखेरि चाहिँ हामीलाई पनि यो इभिडेन्स बेस्ड करिकुलम डिजाइनको लागि पनि राम्रो इनपुट चाहिँ यसले दिएको छ। यसलाई चाहिँ निरन्तरता दिँदै जानु होला। यहाँलाई धेरै धेरै धन्यवाद र बधाई।
अब प्रतिष्ठानले, प्रतिष्ठानभन्दा नाक्स होइन, ले चाहिँ के गर्न सक्दछ भन्ने सन्दर्भमा अघि जुत्ता सरले चाहिँ राम्रो कन्टेक्स्ट सेटिङ होइन, हाम्रो रियालिटी के छ भनेर राख्नु भएको छ होइन। अब त्यो अब यहाँले चाहिँ नि कोअर्डिनेसनको कुरा गर्नुभयो। कोअर्डिनेसन चाहिँ एकदमै पेचिलो र प्रायःजसो हामी किन नन पर्फर्मर भयो त भनेर हेर्दै जाँदाखेरि विभिन्न फ्याक्टर्समध्ये एउटा फ्याक्टर चाहिँ कोअर्डिनेसनको देखिन्छ। अनि अब फेरि यो कोअर्डिनेसन कस्तो छ, प्रायः जसो चाहिँ हामीले इन्टर एजेन्सी कोअर्डिनेसनको कुरा गर्छौँ होइन। अब मेरो चाहिँ यो प्रतिष्ठानमा लगभग एक दशकको अनुभव हो त्यो भनिराख्दाखेरि मेरो सार्वजनिक क्षेत्रलाई नै चिनेको चाहिँ मैले एक दशक भयो। यो क्षेत्रलाई चिन्दै जाँदा र यसमा अध्ययन गर्दै जाँदा म त के पनि देख्छु भन्दाखेरि यो कोअर्डिनेसनको प्रब्लम चाहिँ नि इन्टर एजेन्सी मात्र नभएर इन्ट्रा एजेन्सी पनि प्रब्लम छ है। एउटा शाखादेखि एउटा शाखा, एउटै अर्गनाइजेसनभित्र पनि, एउटा महाशाखादेखि अर्को महाशाखाभित्र पनि एकदम प्रब्लम छ। अनि त्यो किन त हो भने हेर्दै जाने हो भने अब तपाईँको इन्टेन्ट राम्रो छ तर तपाईँ काम पनि गर्नुभएको छ तर पर्फर्म गर्न सकिराख्नु भएको छैन नि त, रिजल्ट आएको छैन नि त। किन हो भने एउटा पाटो छ नि, हामी चाहिँ एकदम त्यो साइलो मेन्टालिटीमा काम गर्छौँ, हामी इन्टरेक्सन कम गर्दो रहेछौँ कि। त्यही भएर मलाई त कोअर्डिनेसन बढाउनको लागि जति सक्छौँ हामी इन्टरेक्सन गऱ्यौँ। जस्तै आज फिस्कल कमिसन हामी होइन साउटी जति सक्यो हामी इन्टरेक्सन गऱ्यौँ, त्यो हामी बिचको चाहिँ नि असमझदारी पनि त्यसले घटाउँदै जान्छ। अनि हाम्रो चाहिँ त्यो कामको दोहोरोपन पनि होइन, अनि त्यसको पर्फर्मेन्स पनि त्यसले इन्क्रिज गर्दै जान्छ जस्तो पनि लाग्छ। अब यो सन्दर्भमा अब नाक्सको भूमिका र नाक्सले कसरी गर्न सक्दछ, अझै प्रदेशसँग पनि यहाँले अघि जोड्दै हुनुहुन्थ्यो, त्यो हेर्दाखेरि मैले कस्तो देख्छु भन्दाखेरि अब हामी मूलत we are training institution होइन। अनि हामी फेरि कस्तो ट्रेनिङ इन्स्टिट्युसन रह्यो भन्दा हामी चाहिँ स्पेसलाइज ट्रेनिङ इन्स्टिट्युसन होइनौँ है, हामी चाहिँ जेनेरिक ट्रेनिङ इन्स्टिट्युसन हो होइन। स्पेसलाइज भन्दा तपाईँले राजस्व तालिम केन्द्र होइन, कृषिको, वनको, पुलिसको, आर्मीको देख्नुहुन्छ। अब त्यसको पनि फेरि आफ्नै ब्युटी छ होइन। अब हामी एउटा जेनेरिक हुँदाखेरि पनि त्यसको प्रोज एन्ड कन्स त छँदैछ। मैले तर यसको एउटा राम्रो पक्ष के देख्छु भन्दाखेरि हामीसँग आउने प्रशिक्षार्थीहरू विभिन्न सेवा समूहबाट आउनुहुन्छ होइन। वार्षिक रूपमा हामीले 2500लाई प्रशिक्षित गर्दै गर्दाखेरि विभिन्न सेवा समूहको आउने होइन। मैले लास्ट मन्थ मात्रै एउटा समूहलाई संयोजन गर्ने मौका पाएको थिएँ। मसँग 25 जना हुनुहुन्थ्यो, 25 जना 18वटा निकायबाट हुनुहुन्थ्यो। अब तपाईँले इमेजिन गर्नुहोस्, त्यो 18वटा निकायबाट आएर कक्षा कोठामा बसेर हामी छलफल गर्दै गर्दाखेरि हामी कति धेरै त्यो इन्टेन्स र भाइब्रेन्ट डिस्कसन हुन्छ है। एउटा इक्जाम्पल म यहाँलाई दिन्छु। हामी त्यो सडक परियोजनाको छलफल गर्दै थियौँ होइन। त्यो यदि त्यो छलफल हामीले इन्जिनियरसँग मात्रै राखेर गरेको भए त्यो इन्जिनियरको पोइन्ट अफ भ्यू मात्रै आउँथ्यो होइन। तर हामीसँग को हुनुहुन्थ्यो? हामीसँग डक्टर्स हुनुहुन्थ्यो। डक्टर्स आउने बित्तिकै उहाँले हेल्थ पर्सपेक्टिभ होइन, हामीसँग खानेपानीबाट आउनुभएको थियो, खानेपानीको पर्सपेक्टिभ, ह्युमन राइट्सबाट ह्युमन राइट्सको पर्सपेक्टिभ होइन, पुरातत्व विभागबाट पुरातत्वको पर्सपेक्टिभ भनिसकेपछि उहाँले त्यही विषयलाई एकदमै प्रब्लमलाई पनि अझ रुट कजमा जाँदै डायग्नोसिस गर्ने त्यो वातावरण पनि भयो होइन। हामीले चाहिँ अलिकति ट्याक्टफुली त्यसरी इन्टरभेन हाम्रो प्रोग्राममा पनि इन्टरभेन गरिरहेका पनि हुन्छौँ। एउटा तरिका त्यसरी पनि हामीले गरिरहेका छौँ। अब अर्को चाहिँ नि हाम्रो यो समन्वयकै कुरा गरिराख्दाखेरि पनि यो कर्मचारी कर्मचारीकोमा मात्रै इस्यु नभएर अघि सरले पनि कुरा गर्दै हुनुहुन्थ्यो, अध्यक्षज्यूले बुझ्यो भने त फिस्कल फेडरलिजम नै हुन्छ भने जस्तै गरेर जनप्रतिनिधि र कर्मचारीको पनि समन्वय लिएर आउनु त्यत्तिकै आवश्यकता रहेछ होइन। अनि हामी पनि यो कार्यक्रमहरूमा अब कसरी हुन सक्दछ, जनप्रतिनिधि र कर्मचारीलाई सँगै राखेर त्यो डायलग, अघि मैले भने the dialogue is very important, त्यो डायलगको प्लेटफर्महरू पनि क्रिएट गरिरहेका हुन्छौँ। अब यो सन्दर्भमा हाम्रो ऐन पनि संशोधन पनि भएको छ। हामी सङ्घीय राज्य व्यवस्थामा गइसकेपछि पहिला चाहिँ हामी नेपाल सरकारका कर्मचारी भन्थ्यौँ भने अहिले नेपाल सरकार सँगै प्रदेश र स्थानीय सरकार भनिराख्दाखेरि हाम्रो त्यो दायरा पनि कोअर्डिनेसनको डायलगको दायरा पनि बढेको अवस्था हो। अनि अर्को हामीले अब यो कोअर्डिनेसनको लागि अब किनभने हामी ट्रेनिङ इन्स्टिट्युसन भइसकेपछि हामीले गर्ने भनेको चाहिँ प्रशिक्षण सेवा या त हामीले परामर्श सेवा दिने, अनि त्यसले चाहिँ नि हाम्रा प्रशिक्षार्थीहरूलाई यसरी नर्ज गर्छ कि यसरी इन्टरनलाइज गर्न हेल्प गर्छ कि उहाँले आफ्नो वर्क प्लेसमा रिफ्लेक्ट गर्नुहुन्छ भन्ने हो नि त होइन। अनि त्यो गर्दाखेरि चाहिँ हाम्रो इन्टरभेन्सन चाहिँ नि कोर्सको करिकुलमबाट नै भइरहेको छ होइन। अब त्यो करिकुलममा पनि हामीले कसरी गरिरहेछौँ भन्दाखेरि अब पहिला चाहिँ हाम्रो अलिकति ट्रेडिसनल मेथड थियो भने अहिले चाहिँ हामीले एक्सपिरियन्स लर्निङ मेथड भन्दै गर्दा हामीले चाहिँ अब कति टपिकहरू जस्तै कनेक्टिङ विथ कम्युनिटी भन्ने छ, त्यो चाहिँ हामीले हप्ता दिन कक्षा कोठाबाट बाहिर निकालेर कुनै एउटा समुदायमै पठाउने है।
होइन, समुदायमा पठाएर तपाईँले कर्मचारीहरूलाई त्यहीँ राखेर त्यही अध्ययन गरेर सिटिजन सेन्ट्रिक होइन, सिटिजन सेन्ट्रिक भएर विषयवस्तुको मुद्दाहरू पनि उठान गर्नुहुन्छ अनि छलफल गर्नुहुन्छ। अनि विभिन्न पाटोबाट हेर्दाखेरि त्यहाँ कता कोअर्डिनेसनको भएन त होइन, कता समन्वयको अभाव भयो त, कहाँ सङ्घ सरकार, प्रदेश सरकार र स्थानीय सरकारको मिलन हुन सकेन, हामीले त्यो विषयलाई कसरी गर्न सक्दछौँ भनेर थोरै बहुत मन्थन पनि त्यसरी भइरहेको छ। अनि अर्को पाटो चाहिँ नि अब हाम्रै भूमिकालाई हेर्दाखेरि चाहिँ नि अहिले कस्तो छ भन्दाखेरि अब हामीले 13th प्लानदेखि नै हामीले ट्रेनिङ फर अल भन्यौँ होइन। अनि त्यसपछि अहिले यो नेसनल ट्रेनिङ पोलिसीले पनि सबैजनालाई तालिमको कुरा गरिरहेको छ। अनि यहाँको रिपोर्टले पनि देखाएको छ नि त त्यो competency gap is so severe होइन। अब मध्य प्रदेशमा त यहाँको रिपोर्ट पढ्दाखेरि मैले के थाहा पाएँ भन्दाखेरि 80-81मा त स्पेसल र कम्प्लिमेन्टरी ब्रान्चमा त उहाँहरूले त्यहाँ कुनै पनि अलोकेसन नै भएन भनिसकेपछि उहाँले कम्पिटै गर्न सक्नु भएन। भनेपछि कम्पिटेन्सीको यति धेरै ग्याप छ। त्यो गरिराख्दाखेरि अब सबै सङ्घीय निकायले हामीले मात्रै गर्न सक्छौँ भन्ने पनि होइन। अहिले प्रदेशमा विभिन्न यो प्रशिक्षण केन्द्रहरू चाहिँ स्थापना भएका छन् होइन। स्थापना भएर मात्र पनि हुँदैन रहेछ कि फेरि त्यसलाई कसरी परिचालन गर्ने त्यो पनि चाहिन्छ। अहिले चाहिँ हाम्रो प्रतिष्ठानबाट हामीले यो सातै प्रदेशका प्रशिक्षण केन्द्रहरूको चाहिँ अब करिकुलम डिजाइनमा पनि सहयोग गर्दै अनि अर्को चाहिँ हामीले अब सुदूरपश्चिमको हकमा त हामीले त्यहाँको यो त्यहाँको प्रशिक्षण तथा अनुसन्धान तथा प्रशिक्षण केन्द्रको यो बिजनेस प्लान, स्ट्राटेजिक प्लान लगायतको बनाएर उनीहरूले नै सबल भयो भने अनि बल्ल त यो फेडरलिजम चाहिँ अझ विशेष रूपमा प्रदेशसम्म पनि जान्छ भन्ने पनि छ। अब यस्तै अनि अर्को चाहिँ परामर्श सेवा हो। मैले अरूलाई चाहिँ यति नै राखेँ।
हस् हस्, धन्यवाद म्याम। हामीले अहिलेसम्म चाहिँ अब गभर्नेन्सका कुराहरूमा मोस्टली फोकस गऱ्यौँ भने हाम्रो डाक्टर पारस हुनुहुन्छ, उहाँ इकोनोमिक्सको साइडबाट पनि प्रदेशहरूलाई चाहिँ मूल्याङ्कन गर्दै आउनुभएको छ। उहाँलाई मैले प्रश्न राख्न चाहेँ, अन्तर्राष्ट्रिय व्यापार, इन्टरनेसनल ट्रेड चाहिँ मुख्यतः सङ्घीय सरकारकै क्षेत्राधिकारमा पर्ने गरेको छ, तर प्रिन्सिपल्ली नेपालको व्यापार प्रतिस्पर्धात्मक बनाउन त उपराष्ट्रिय यो प्रादेशिक स्थानीय तहहरूमा पनि भूमिका र उहाँहरूको पनि धेरै इनपुट आउन सक्ने क्षमता छ। त्यस्तो कार्यहरू चाहिँ हजुरले कस्तो कस्तो चाहिँ देख्नुभएको छ जुनमा चाहिँ प्रदेश र स्थानीय तहले पनि इन्टरनेसनल ट्रेडलाई एन्हान्स गर्न सकोस् र यो चाहिँ कार्यान्वयन हुनलाई के कुराले चाहिँ अलिकति बाधाहरू पुर्याइरहेको जस्तो चाहिँ हजुरले देख्नुभएको छ सर?
धन्यवाद। अब निपोरीलाई धन्यवाद छ यो कार्यक्रमको लागि र जुन यहाँहरूले एउटा किताब निकालिरहनु भएको छ र वर्किङ पेपरको लागि मैले हेरेँ। अब एउटा चाहिँ नेपालको अब व्यापार घाटा ठुलो छ होइन, एउटा सधैँ एउटा एक दिन पनि बित्दैन जुन बेला व्यापार घाटाको बारे एउटा समाचार नबनाए होस्। र नेपालले एउटा 3 वर्ष जति अगाडि नेपाल ट्रेड इन्टिग्रेसन स्ट्राटेजी भनेर ल्याएको छ, त्यसको एउटा निकै ठुलो महत्त्वाकांक्षा राखेको छ। उसको उद्देश्य चाहिँ एक्सपोर्ट टु जिडिपी रेसियो 6.3%बाट 20% पुर्याउने भनेको छ है। साथसाथै ट्रेड टु जिडिपी रेसियो चाहिँ 47%बाट 55% पुर्याउने भनेको छ। अब सिम्पल म्याथमेटिक्स लाउँदाखेरि चाहिँ इम्पोर्ट सब्सटिट्युसन पनि उसको गोल देखिन्छ, नभए यो सम्भव छैन। भनेपछि एकातिर इम्पोर्ट सब्सटिट्युट गर्ने, अर्कोतिर निर्यात बढाउने जुन उद्देश्य लिएको छ त्यो पुरा गर्न चाहिँ सब नेसनल गभर्मेन्टहरू, यी प्रदेश र लोकल गभर्मेन्टको हुनैपर्छ होइन। अब यसरी सोच्दाखेरि के भनेदेखि यो परम्परागत किसिमले चाहिँ र हाम्रो संविधान अनुसार पनि, म संविधानको कुनै भनौँ न एक्सपर्ट नभए तापनि यति चाहिँ थाहा छ कि फेडरल गभर्मेन्टकै मातहतमा पर्छ जुन ट्रेड ट्याक्स कति लाउने भन्सारमा दरमा र इम्पोर्ट लाइसेन्सिङ दिने कि नदिने, यदि त्यस्तो केही विषय छ भने रेगुलेट कसरी गर्ने, नन ट्यारिफ मेजर्स कसरी लाउने भन्ने कुरो अब सङ्घकै हो। तर सब नेसनल गभर्मेन्टको पनि प्रशस्त भूमिका छ र उसको भूमिकालाई यदि हामीले परिचालन गर्न सकेनौँ भने यो जुन अहिलेको महत्त्वाकांक्षी लक्ष्य छ त्यो पुरा हुँदैन। दुई तरिका छ, एउटा चाहिँ के भनेदेखि उत्पादन, औद्योगिकरण र रोजगार सिर्जनाबाटै त्यसले ट्रेडलाई हान्छ, एउटा भनौँ न एउटा सिम्पल कुरो हो यो। अर्को चाहिँ व्यापारबाट पनि प्रदेशहरूको जुन औद्योगिकरण गर्ने उद्देश्य छ त्यसलाई हानिरहेको हुन्छ। अब यस्तो सम्झौँ, प्रायः नेपालको गार्मेन्ट फ्याक्ट्री जुन जसले उत्पादन गरेका वस्तुहरू एउटा मुख्य वस्तु हुन् रेडिमेड गार्मेन्ट, ती गार्मेन्ट फ्याक्ट्रीहरू प्रायः काठमाडौँमै छन् नि, तर एउटा दुईवटा एकदमै राम्रो गरिरहेका विराटनगर एरियामा पनि छन् उदाहरणको लागि। त्यहाँ उहाँहरूले कहाँबाट आयात गर्नुहुन्छ, केही इन्डियाबाट केही सामान, केही चाइनाबाट पनि म्यानमेड फाइबरका टेक्सटाइल आयात गर्नुहुन्छ होइन।
अनि युरोप अमेरिका पुर्याउनु पर्यो भने काठमाडौँवालाले चाहिँ प्राय वा धेरै हदसम्म एयरपोर्टको प्रयोग गर्नुहुन्छ भने उहाँहरूले त्यहाँ सीबाट पनि जानुहुन्छ। र अहिले विराटनगरबाट जुन रेल आएको छ वर्षौँपछि, अब त्यो अपरेसनलाइज ठ्याक्क हुन कति बाँकी छ होला अलिकति, तर त्यसले लागत घटाउँछ उहाँ भन्नुहुन्छ नि। त्यो इन्डियासित नेगोसिएट गर्ने काम हो हाम्रो केन्द्रीय सरकारको, तर उहाँहरूले पनि तलदेखि नै त्यो घचघचाइरहनु भएको थियो र यसले यो हुन पनि सहयोग पुग्यो। भनेपछि यस्तो कुरामा बहस पैरवी गर्ने ठुलो उहाँहरूको भूमिका हुन्छ। अर्को के छ भने प्रत्यक्ष रूपमा एक्सपोर्ट प्रमोसन पनि गर्न सक्छ, जस्तो ट्रेड इन्फर्मेसन दिन सकिन्छ। यहाँ अहिले इन्फर्मेसनको कमी आयो नि, एलडिसी ग्रेजुएट हुँदैछ यही नोभेम्बरमा। केन्द्रीय तहमा पनि अलिकति प्राइभेट सेक्टरमा केही ज्ञानको कमी रहेको पाएको छु, किनकि उहाँहरू विभिन्न सेक्टरमा व्यस्त हुनुहुन्छ। अब प्रोभिन्स लेभलमा, लोकल लेभलमा पनि त्यो ज्ञानको निकै कमी छ। ट्यारिफ कतिले बढ्दैछ, के के परिवर्तन हुँदैछ उत्पत्तिका नियममा भन्ने वस्तुहरू कुराहरूलाई जानकारी दिने काम प्रोभिन्स लेभलको पनि हो र उहाँहरूलाई संविधानले केही रोक्दै रोक्दैन त्यो गर्नको लागि, यो एउटा चिज हो। अर्को त्यससँग तालिम पनि गर्न सक्नुहुन्छ। अर्को फेडरल गभर्मेन्टसित कोअर्डिनेसन र कोअपरेसन गर्न सक्नुहुन्छ। जस्तो केही कुरामा त्यहाँ कुनै ठाउँमा आइसिडी चाहिएला, आइसिपी आयो भने चाहिँ अलिकति लागत घट्छ उहाँलाई जस्तो लाग्छ। त्यहाँ स्टोरेज फेसिलिटीको लागि दुवैले सहकार्य गर्ने हो भने त्यस्तो कुरामा उहाँहरूले यो कुरा घचघचाइरहन सक्नुहुन्छ। र यस्तै सन्दर्भमा पनि नै स्पेसल ग्रान्ट जुन म्याचिङ ग्रान्ट छ, दुईटामा एउटा चाहिँ धेरै प्रयोग भए पाइँदैन, यस्तै कामलाई त हो नि। उहाँले नै घचघचाएर हामीलाई यति चाहिन्छ, हामीले पनि केही कन्ट्रिब्युसन गर्छौँ भन्यो भने त प्रोजेक्टसँग लिङ्क गर्न सकियो होइन, यो दोस्रो चिज भयो। अर्को चाहिँ के देखिन्छ भनेदेखि इन्डाइरेक्ट तरिकाले, अर्थात् उत्पादन वृद्धि गरेर, औद्योगिकरण गरेर र उहाँहरू एकअर्कासँग प्रतिस्पर्धा गरिरहनु भएको छ सब्सिडी दिनको लागि, लोकल गभर्मेन्ट पनि प्रोभिन्स गभर्मेन्ट पनि नि। अब सब्सिडी चाहिन्छ नचाहिन्छ आफ्नो ठाउँमा छ, तर अहिले एलडिसी ग्रेजुएट भएपछि निर्यातको लागि नै एक्सपोर्ट लिङ्क सब्सिडी दिन नसकिने अवस्थामा प्रोडक्सन लिङ्क सब्सिडीमा पनि जानुपर्ने अवस्था आउन सक्छ। जस्तो भारतले अहिले प्रोडक्सन लिङ्क सब्सिडीबाट गएको कारण चाहिँ एउटा डब्लुटिओको नियम विपरीत जाने भएर प्रोडक्सन लिङ्क सब्सिडीमा गयो नि। अब जुन प्रदेश जस्तो कोशी प्रदेश छ, त्यहाँ के छ भन्दा अलैँची छ, टी छ। टीको लागि अर्ग्यानिक सर्टिफिकेसनको लागि एउटा स्मल फार्मरलाई चाहिँ $10,000 1-1.5 वर्षमा बाहिरबाट मान्छे ल्याएर सर्टिफाई गर्न गाह्रो हुन्छ भने त्यसमा सब्सिडी दियो भने त्यो निर्यातसँग डाइरेक्ट लिङ्क पनि होइन, तर घुमाइफिराइ निर्यातलाई राम्रो गर्छ, त्यो डब्लुटिओको नियमअनुसार बर्खेलाप पनि हुँदैन र त्यसलाई धेरै वेस्टफुल सब्सिडी पनि भन्न मिल्दैन, किनकि त्यो मार्केट फेलियरलाई एड्रेस गर्नको लागि केही दिएको हो नि त। भनेपछि त्यो पनि गर्न सक्यो नि त भन्ने एउटा चिज देखियो। त्यसै गरी कन्सेसनल फाइनेन्समा नि के रोल हुनसक्छ र ट्रेड इन्फ्रास्ट्रक्चर जस्तो ल्याबोरेटरी विदेशको स्ट्यान्डर्ड मिट गर्नको लागि हामीले उनीहरूले पत्याउने खालको सर्टिफिकेट दिनु पर्यो भने त्यो ल्याब एउटा काठमाडौँमा छ, त्यो पनि अपर्याप्त छ भने त्यस्तै ल्याब भारतले स्वीकार्य एउटा ल्याब बनाउनु छ भने चियाको लागि चाहिँ ती नै सान्दर्भिक होला नि त, त्यसमा उनीहरूले एउटा सहकार्य गर्न सक्छन्। वेयर हाउसेस, कोल्ड स्टोरेज र रोड पनि, जस्तो हाइवे चाहिँ फेडरल गभर्मेन्ट अन्तर्गत पर्छ भने कुनै भिलेजमा चाहिँ सुन्तला उत्पादन हुन्छ भने धनकुटाको कुनै ठाउँमा त्यो हाइवेसम्म ल्याउनको लागि त प्रदेशको केही मातहतमा आउँछ भनेपछि त्यसमा पनि उसको ठुलो एउटा रोल हुन्छ है। र अहिले सकारात्मक चिज चाहिँ के छ भनेदेखि नेपाल ट्रेड इन्टिग्रेसन स्ट्राटेजी मैले उल्लेख गरेँ, त्यहाँ चाहिँ एउटा छुट्टै स्ट्राटेजी छ, प्रदेशले पनि केही गर्न सक्छ भनेर केही लेखिएको छ। तर यसो इन्फर्मल डिस्कसन गर्दाखेरि कार्यान्वयन चाहिँ अलिक फितलो भएको पाइन्छ, इन्फर्मेसन पनि नगएको र प्रदेशहरू कतिलाई पनि हाम्रो कम्पेरिटिभ एडभान्टेज यो यो वस्तुमा छ भने त्यही अनुसारको उहाँहरूलाई ट्रेड पोलिसी वा एक्सपोर्ट प्रमोसन पोलिसी ल्याउन केहीले रोकेको पनि छैन होइन, एउटा चिज यहाँ देखिन्छ। र यो चाहिँ 3 वर्ष जति अगाडि हो, अहिले सुधारिएको अवस्था छ भने चाहिँ म रङ भए पनि म खुसी हुन्छु। तर एउटा मैले कोशी प्रदेशकै एउटा प्लान हेर्दाखेरि चाहिँ त्यहाँ प्रचुर मात्रामा विभिन्न वस्तुको निर्यातको सम्भावना भए पनि ट्रेडको कुरो चाहिँ बडो त्यो अलिकति पेरिफेरल तरिकाले मात्र आएको छ, जबकि त्यहाँ उहाँले यसलाई इन्टिग्रेट गर्न सक्ने ठुलो ठाउँ देखिन्छ। अनि जुन ट्रेड पोलिसी व्यापार नीति 2025 एक वर्ष अगाडि आयो, त्यसमा पनि 9वटा मैले यसो सर हेर्दा एउटा पोलिसी कार्यगत नीतिहरू देखेको छु 9वटा, र 2टा छुट्टै रणनीति तोकिएको छ प्रदेश र लोकल गभर्मेन्टलाई कसरी परिचालन गर्न सकिन्छ भनेर। अब त्यसको कार्यान्वयन भनौँ न हुनु पर्यो, त्यसको लागि चाहिँ एउटा के छ भनेदेखि कोअर्डिनेसन र कोअपरेसन चाहिँ अलिकति कमी नै हो भन्ने देखियो। किनकि यो सबै चिज गर्नको लागि यो जुन नेसनल कोअर्डिनेसन काउन्सिल थियो भनौँ 2-2.5 वर्षसम्म अगाडि मैले रिसर्च गर्दा देखेको थिएँ, सम्भवतः अहिले पनि होला होइन, नेसनल कोअर्डिनेसन काउन्सिल। त्यसपछि उसले थिमेटिक कमिटीहरू पनि तोकेको छ मिनिस्ट्रीहरूसित कोअर्डिनेट गर्नको लागि प्रोभिन्स लेभल र फेडरल लेभलमा। नेसनल कोअर्डिनेसन काउन्सिल त पिएम लेड थियो त्यो बेला होइन। त्यसपछि जुन प्रोभिन्सियल कोअर्डिनेसन काउन्सिल छ अनि जिल्ला कोअर्डिनेसन कमिटीको पनि वास्तवमा यी सबैको चाहिँ जुन एउटा एक्टले इन्भिजन गरेका चिजहरूलाई परिचालन गर्ने हो भने अघि भनेका जुन सम्भावित कार्यक्षेत्रमा उहाँहरूले केही इन्टरभिन गर्न सक्ने सम्भावना छ। धन्यवाद।
हस्, धन्यवाद सर। एकदमै मजाले हजुरले एभिडेन्स बेस्ड कुराहरू नै ल्याउनु भयो। त्यो मलाई लाग्छ जुद्ध सरले पनि धेरै कुराहरू रिसोर्स कमिसनको थ्रुबाट उहाँले भन्नुभएको कुराहरूलाई बुझ्न अथवा आत्मसात गर्नलाई धेरै सहयोग पुगेको छ। म फेरि जुद्ध सर कहाँ आएँ। छोटकरीमा सर, हजुरले समस्याहरू चुनौतीहरूको बारेमा त अघि नै कुरा गरिहाल्नुभयो, तर अब अहिले हामी अब निर्वाचनमा जाँदैछौँ र निर्वाचनपछि अब नयाँ सरकार आउँदैछ। अबको सरकारले चाहिँ हजुरले देख्ने छोटकरीमा धेरै अब कुरा त धेरै नै छन् होइन रिफर्मका, तर अबको सरकारले चाहिँ के कुरामा चाहिँ अलिकति मजाले ध्यान पुर्याउन सकोस्, के कुरामा चाहिँ फोकस गरेर अथवा कानुन अथवा कार्यान्वयनका पाटोहरूमा चाहिँ के सुधार ल्याउन सक्ने हजुरले देख्नुभएको छ सर?
धन्यवाद दाहालजी। मैले सबभन्दा पहिलो चुनौती देखेको भनेको संविधानमा उल्लेख भएको जुन अवरोधहरू छ नि, संविधान संशोधन गर्नुपर्छ, त्यसपछि त्यस अनुसारको कानुनहरू तयार पार्नुपर्छ। कानुन सिम्पल हुनु पर्यो, सबैले बुझ्ने खालको हुनु पर्यो। त्यसलाई कानुन मात्रै बनाएर नहुँदो रहेछ, त्यो पढाउनु नि पर्यो कि स्टेक होल्डरहरूलाई पढाउनु पर्यो। पढाउने संस्था हाम्रो चाहिँ नास्ट छँदैछ, नास्ट स्टाफ कलेज होइन। जस्तो अब निर्वाचित भएर आएको चाहिँ प्रतिनिधिज्यूहरूलाई एक महिना मजाले फिस्कल फेडरलिजम भनेको के हो भन्ने पढाउनु पर्यो। तपाईँहरूले के गर्ने, कसो गर्दाखेरि यो चाहिँ इफेक्टिभ रूपमा लान सकिन्छ भने उनीहरूको क्यापासिटी डेभलप गर्नु पर्यो। त्यो डेभलप गरिसकेपछि मात्रै त्यसले अलिकति गति लिन्छ कि भन्ने एउटा कुरो। दोस्रो कुरो, हामीसँग सम्पत्ति कति छ त, नेचुरल क्यापिटल कति छ त? नेचुरल क्यापिटलको कुरो कसैले गर्दैन, फिस्कल क्यापिटलको कुरो मात्रै गर्छ होइन। नेचुरल क्यापिटल हामीसँग पानी कति छ, जमिन कति छ, वन कति छ, खानी कति छ होइन, पर्वतहरू कति छ अथवा हिमालहरू कति छ, पानी तथा अन्य भन्ने अन्तर सरकारी वित्त व्यवस्था ऐन 2074 व्यवस्था गरेको विभिन्न नेचुरल रिसोर्समध्ये 5वटा स्रोतबाट आउने रोयल्टी मात्रै बाँड्नु भनेको छ। सोलरबाट हामीसँग 21,000 मेगावाट बराबरको चाहिँ सोलरको क्यापासिटी छ भनेर भनेको छ। 3,000 मेगावाट बराबरको हामीसँग विन्ड पावर छ, त्यसलाई हार्भेस्ट गर्ने हामीसँग क्षमता छ कि छैन त? त्यो हामीसँग यो छ भनेर स्रोतहरू बताउनु पर्यो। त्यसमा प्राइभेट एजेन्सी आउनु पर्यो इन्भेस्ट गर्नलाई। हाम्रो 82% प्राइभेट सेक्टरले इम्प्लिमेन्ट गरिरहेछ भने के अरे अपरेट गरिरहेछ भन्ने कुरा हाम्रो विभिन्न तथ्याङ्कहरूले देखाउँछ। र उदाहरणको लागि तपाईँलाई एयरलाइन्स हेर्नुहोस्, टेलिकम्युनिकेसन हेर्नुहोस्, बाटो सरकारले बनाइदिएछ, सबै गाडी चाहिँ प्राइभेट सेक्टरले चलाएको छ होइन। थुप्रै टेलिभिजन हेर्नुहोस्, रेडियो हेर्नुहोस्, थुप्रै सेक्टरमा प्राइभेट सेक्टरहरू इन्भेस्टमेन्ट गरेको छ। तर सरकारले के गर्नु, फेसिलिटेट गरिदिनु पर्यो। हामीसँग कोशी प्रदेशमा यो यो स्रोतहरू छ, त्यो स्रोतमा तपाईँहरूले यो सहयोग गर्न सक्नुहुन्छ। मधेस प्रदेशमा यो छ, बागमतीमा यो छ भनेर प्रादेशिक लेभलमा उनीहरूले चाहिँ सम्पत्तिको विवरण चेकलिस्ट एउटा तयार पार्नु पर्यो। जस्तो हाम्रो सम्पत्ति कति छ, धन कति छ, ब्याङ्कमा कति छ, जमिन कति छ भनेर अभिलेख राखे जस्तै प्रत्येक प्रदेशको चाहिँ फाइनेन्स क्रिएट गर्न सक्ने स्रोतहरू, नेचुरल रिसोर्सहरू के छ त्यो लिस्ट बनाउनु पर्यो। अब आउने सरकारले, अहिलेको समूहले बनाएन बनाएन, अब आउने सरकारले त्यो बनाउनु पर्छ। त्यो स्रोतहरूलाई मोबिलाइज गर्नलाई आवश्यक कानुनहरू के छ र त्यो कानुन इम्प्लिमेन्ट गर्नको लागि मेन पावरहरू कहाँ कहाँबाट ल्याउने, नेपालमै छ कि नेपालमा छैन भने छिमेकी राष्ट्रहरूमा छ कि, कहाँबाट ल्याउने? त्यसो ल्याइसकेपछि त्यसलाई पुँजी त हाम्रो नेपालमा छ जस्तो लाग्छ मलाई होइन। ब्याङ्कको लोनहरू, ब्याङ्कको डिपोजिटहरू चाहिँ इन्भेस्टमेन्ट भएन भनेर हामीले चाहिँ न्युजहरू पढिरहेका छौँ। 2% ब्याज पनि नआउने हाम्रो डिपोजिटमा, 10%सम्म गएको थियो कुनै बेलामा होइन सेभिङमा राख्दाखेरि, अहिले चाहिँ 2% पनि आउँदैन। त्यो डिपोजिट धेरै भएपछि उनीहरूले डाउन साउथ गर्दै लग्यो त। अनि यी थुप्रै कुराहरू छन् है। र त्यसको लागि मेन पावर हामी बाहिर गयो, मान्छे धेरै बाहिर गयो भनिरहेको छौँ। अब त्यो नेपालमा चाहिँ त्यो अवसरहरू नजुटेपछि त जाने नै भयो, जहाँ आफ्नो चाहिँ जीवनलाई सहज बनाउन जहाँ सजिलो हुन्छ त्यतै मान्छे लाग्छ। यो जुन खालको चाहिँ बसाइसराई हुने माइग्रेसन अथवा यो माइग्रेसनको ग्लोबल फेनोमेना हो, स्केल मात्रै फरक हो जस्तो मलाई लाग्छ। अनि अर्को कुरो के हो भने हामीसँग स्रोत के छ त भन्ने कुरा तपाईँले अस्ति अब 80.7 बिलियन टन हामीसँग नेचुरल ग्यास छ भनेर भनिसकेको छ, सबैले न्युज पढेकै होला होइन। 200 मिलियन टन 45% प्युरिटीको फलामको खानी धौ हाम्रो यो चाहिँ पूर्वी रुकुममा भेटियो भनेर पढ्नु भएको होला। हामीहरू चाहिँ सिमेन्टको लागि करिब करिब 42वटा गाउँपालिकामा 19वटा जिल्लाको 42वटा गाउँपालिकामा चुनढुङ्गाहरू छन् होइन। 700 वर्ग किलोमिटर जस्तो लाग्छ, 7000 वर्ग किलोमिटर क्षेत्रमा चुनढुङ्गाको खानीहरू छ भनेर भनेको छ। यो मेरो तथ्याङ्क चाहिँ खानी विभागको तथ्याङ्क हो। यी स्रोतहरूलाई हामीले किन मोबिलाइज गरेनौँ? अब हाम्रो यो गिलास हजुरहरूले हेर्नुभएको छ, केबाट बन्छ भन्ने कुरो हजुरलाई थाहा छ है। सिसा बन्ने स्रोत भनेको सिलिकन डाइअक्साइड हो। सिलिकन डाइअक्साइड जुन हाम्रो क्वार्ज भन्छौँ, 70% सिलिकन डाइअक्साइड, 15% जति चुनढुङ्गा, 10% जति सोडा आक्स भन्छ र 5% टुक्रा टाक्री सिसा मिसाइदियो भने र 1700 डिग्री सेल्सियसमा तताइदियो भने यो चाहिँ बन्छ, सिसा बन्छ है। तर नेपालमा एउटा सिसाको फ्याक्ट्री छैन। वर्षमा 12 अरब बराबरको सिसा 61 देशबाट इम्पोर्ट हुन्छ भनेर तथ्याङ्क भन्सार विभागको तथ्याङ्कले देखाएको छ। हाम्रो स्रोतहरू मोबिलाइज हुन सकेन होइन। 6000 खोला नालाको 65,000 किलोमिटर रिभर ब्याङ्क भन्छौँ नि, गर्दा दुईतिर गर्दा 65 इन्टु के अरे 45 इन्टु 90,000 किलोमिटर त रिभर ब्याङ्कहरू छ। त्यहाँ त्यो चाहिँ बालुवा कति छ कति छ सिलिकन डाइअक्साइडको खानी नै छ, तर त्यो हामी मोबिलाइज गर्न सकिरहेको छैन। र खानीको कुरो गर्दाखेरि हजुरहरूले चाहिँ त्यो खानुहुन्छ होला, पम्किन सिड खानुहुन्छ होला है। पम्किन सिडमा चाहिँ आजभोलि धेरै मैले 100 ग्रामको लागि 300 रुपियाँ तिर्छु भने 1 किलोको लागि 3000 रुपियाँ तिर् भाटभटेनीमा पाइँदो रहेछ। नेपालले 69 करोड बराबरको पम्किन सिड इम्पोर्ट गरेको छ र सबभन्दा बढी उत्पादन गर्न पाराग्वे भन्ने साउथ अमेरिकाको 97 करोड डलर बराबरको चाहिँ कारोबार हुँदो रहेछ होइन। हाम्रो नेपालले बङ्गलादेशबाट मात्रै 69 करोडको पम्किन सिड इम्पोर्ट गरेछ। हाम्रो देश चाहिँ कृषिमा आधारित बनाएको छ, फर्सी चाहिँ फालेको छ है। फर्सीको विभिन्न आइटमहरू बनाउने सिडलाई चाहिँ हामीले त्यसमा मेडिकल अथवा एउटा चाहिँ उसमा खानाको एउटा आजभोलि के चाहिँ हाई अहिले चाहिँ राम्रो यो होटलहरूमा चाहिँ बिहान चाहिँ सिडहरू खुवाउने चलन बढेको छ, नट्सहरू खुवाउने चलन बढेको छ। त्योभित्र यो पम्किन सिड पनि पर्छ। पम्किन सिड एउटा औषधि हुँदो रहेछ होइन। ओमेगा 3 र ओमेगा 6 भन्ने तत्त्व त्यहाँ पाउँदो रहेछ। तपाईँले हेर्नुभयो भने थाहा पाउनुहुन्छ, इन्टरनेटमा पाइहाल्नुहुन्छ होइन। त्यसले चाहिँ के भन्छ, कोलेस्ट्रोल, ब्याड कोलेस्ट्रोलको लेभल घटाउने काम गर्दो रहेछ। र सबैजनाले 100 ग्राम हो 300 रुपियाँ तिरौँ भनेर भाटभटेनीबाट मैले किन्छु, तपाईँहरूले पनि किन्नुभयो होला पनि मलाई लाग्छ। अनि तपाईँ ब्लड प्रेसर छ अथवा सुगर छ के छ भनेर के किन खानुहुन्छ सोध्यो भने त्यसको भित्री कुरो थाहा हुँदैन तिनीहरूलाई। फलाना साथीले खाऊ भने मैले खाएँ भन्ने खालको त्यो खालको स्रोतहरू गाउँमा छ, त्यसलाई मोबिलाइज गरेर हामीले किन चाहिँ कमर्सियलाइज गर्न सक्दैनौँ त? त्यो स्किल किन हामीसँग छैन? त्यसको लागि हामीलाई चाहिँ प्राकृतिक स्रोतहरूको चाहिँ चेकलिस्ट बनाऊँ, प्रदेशहरूले त्यो बनाउनु पर्यो। यस्ता स्रोतहरू थुप्रै छन्, आवश्यक पऱ्यो भने म तपाईँहरूलाई सेयर गर्न सक्छु। तर अहिले छोटो समय भएको हुनाले मैले दुई तिनवटा चाहिँ इक्जाम्पलहरू मात्रै दिएँ। एउटा वनको, अझै अर्को लोटसल्लाको छ, 237,097 हेक्टर बराबर चाहिँ वनमा चाहिँ ट्याक्सल पाइन्छ। 10,000 ट्याक्सलको 1 किलो ट्याक्सल बन्छ, पत्ताको मात्रै 90,000 किलो चाहिँ ट्याक्सलको पत्ता झरेर जान्छ। 60 करोड केजी चाहिँ त्यत्तिकै झरेर जान्छ भने त्यसको करिब 3 खरब बराबरको कारोबार हुन्छ यदि हामीले त्यो सबैलाई मोबिलाइज गर्न सक्यौँ भने होइन। त्यो ट्याक्सोल हाम्रो शरीरमा 12 किसिमको क्यान्सर हुन्छ। त्यो क्यान्सरको चाहिँ तपाईँले फर्स्ट राउन्ड सर्कलको फर्स्ट साइकल हामीले क्यान्सरको ट्रिटमेन्ट दियौँ भनेर भन्छौँ नि, त्यो बनाउने ट्याक्सोल हामीसँग छ, तर हामीसँग त्यो थाहा छैन, उपयोग गरेको छैन।
यस्ता थुप्रै अब चिजहरू छ हामीसँग, त्यसलाई उपयोग गर्न सकिरहेको छैन। त्यतातिर अबको सरकारहरूले ध्यान दिनुपर्छ र हामी एलडिसीमा जाने ग्रेजुएसनको कुरोमा जाँदाखेरि यसले अलिकति सहयोग गर्छ जस्तो मलाई लाग्छ। धन्यवाद।
धन्यवाद सर, एकदमै इन्ट्रेस्टिङ फ्याक्टहरू सरले हामी समक्ष राख्नु भएको छ। अब चाहिँ म गीताञ्जली म्यामलाई प्रश्न गर्न चाहेँ। सरले सुरुमै भन्नुभएको थियो कार्यान्वयन के संविधानको संशोधन गर्नुपर्ने बाटोहरू धेरै छन् भनेर, तर अब हामीले अहिलेको छलफलमा चाहिँ संविधानको सीमाभित्रै रहेर चाहिँ प्रदेशहरूलाई नास्कले अझै प्रभावकारी बनाउन नास्कको साइडबाट चाहिँ तत्काल सुधारका कार्यहरू हजुरले चाहिँ के के देख्नुहुन्छ जुन चाहिँ नास्कको साइडबाट गर्न सकिन्छ?
Thank you. अब नाक्सको साइडबाट त सायद मैले अघि हामीले गर्ने यो प्रशिक्षण र परामर्श र अनुसन्धान सेवाबाट नै रह्यो होइन। तर अब प्रदेशले समग्रतामा के गर्नुपर्छ भन्ने तर्फबाट नै अब मेरो आफ्नो बुझाइ राख्न चाहन्छु। मैले चाहिँ कस्तो देख्छु भन्दा अब हामी सङ्घीय राज्य व्यवस्थामा गएको पनि एक दशक भइसकेको छ होइन, अनि प्रदेश पनि चलायमान भएको 8 वर्ष भइसकेको छ। अब यो 8 वर्षको दौरानमा तपाईँले कुनै एउटा आम नागरिकलाई होइन प्रदेशको नाम हटाइदिनुहोस् र प्रदेशलाई चाहिँ नि के बुझ्दछ भनेर परिचय गर्न भन्नुहोस् भने पनि त्यो नागरिक चाहिँ अन्यलमा पर्दो रहेछ कि एउटा पिक्चर चाहिँ प्रदेशको आउँदैन रहेछ होइन। म एउटा यहाँलाई इक्जाम्पल दिन चाहन्छु। म चाहिँ गत जेठमा मध्य प्रदेश जाँदै थिएँ। त्यो जानभन्दा 2-3 दिन अगाडि मेरो छिमेकी दिदीसँग कुराकानी हुँदाखेरि म मध्य प्रदेश जाँदैछु नि भन्दा उहाँले के भन्नुभयो भन्दा ओहो गर्मी भन्नुभयो। मध्य प्रदेश भनेपछि उहाँको दिमागमा आएको भनेको गर्मी। अनि मलाई लागेको चाहिँ नि मध्य प्रदेश भनेको त जानकी मन्दिर होइन, मिथिला आर्ट्स होइन, तपाईँले बाटोभरि देख्ने त्यो घुग्नी मुरीको बास्ना, माछा होइन, अझ गर्मीको याममा त दही र तपाईँको लस्सी र आँप, यति धेरै कुरा छ नि त। तर आम बोलीचालीको भाषामा हाम्रो प्रदेशको चित्र खोइ त। अनि मैले फिल गरेको चाहिँ नि हाम्रो यो आइडेन्टिटी प्याकेजिङ होइन, आइडेन्टिटी प्याकेजिङ हाम्रो प्रदेशले गर्नै सकेको छैन है। अब यो संविधान त रहेर पनि हामीले एकदमै गर्नुपर्ने कुरा हो जस्तो लाग्दछ। मलाई चाहिँ यो एकदमै महत्त्वपूर्ण विषय हो जस्तो लाग्छ, किनभने हिजो आज अघि सरले पनि कुरा गर्नुभयो होइन, यो त न्यारेटिभ भनेको चाहिँ एकदम इम्पोर्टेन्ट कुरा हो होइन। अब रोबर्ट शिलरले 2019मा एउटा किताब लेखेका छन् न्यारेटिभ इकोनोमिक्स। उसले के भन्छन् भन्दाखेरि economics is not only defined by numbers, data and cold facts, but also the stories we tell ourselves, होइन, the narratives that go viral and that drive the economy. Maybe अब हाम्रो यो इकोनोमीलाई भाइब्रेन्ट गराउन पनि एउटा त्यो पिक्चर चाहिँ चाहिने होला, त्यो संविधान त नै गर्न सकिने कुरा हो। अनि त्यसको लागि चाहिँ हामी पोलिटिकली डिभाइडेड हुनुपर्ने हामी देख्छौँ नि त अहिलेको कन्टेक्स्ट, अघि पनि कुरा आयो होइन, तपाईँको सङ्घको राजनीतिको बाछिटा प्रदेशमा पर्छ, अनि त्यसपछि तपाईँको प्रायः जसो प्रदेशका अधिकारहरू साझा अधिकारमा राखिएको छ, साझा अधिकारमा फेरि सङ्घको चाहिँ अप्पर ह्यान्ड छ भनिसकेपछि उनीहरू बाँधिएको जस्तो छ फिल हुन्छ। तर मलाई यो आइडेन्टिटी प्याकेजिङ गर्नको लागि चाहिँ नि हामीले यसरी त्यसरी सोच्यो भने त्यहाँ त्यति धेरै चाहिँ दुविधा नहुनु पर्ने जस्तो लाग्छ कि। तपाईँको अब आप भन्यो भने त आपको कुन पोलिटिकल पार्टी हुन्छ त, त्यो त गुलियो मिठो होइन, अघि अर्बन रुरल लिङ्केजेस भने जस्तै त्यसरी ब्रान्डिङ चाहिँ नि this is so unfortunate, हामीले यसरी गर्न सकेनौँ भन्ने एउटा चाहिँ मलाई लागेको विषय। अर्को भनेको अब फेरि प्रदेशको सम्बन्ध भिजभी लोकल गभर्मेन्ट होइन। अब हामीसँग 7वटा प्रदेश छन्, 7वटा प्रदेशभित्र चाहिँ नि तपाईँको सयौँ पालिका छन् होइन। अब पालिकालाई कहिले समस्या पर्यो भने उसले प्रदेशलाई सम्झिन्छ कि सम्झिन्न? अब यो भनिराख्दा फेरि प्रदेशको चाहिँ एउटा आर्गुमेन्ट के हुन सक्दछ भन्दाखेरि प्रदेश त अब तपाईँको नियम कानुनले पनि अब सबै सङ्घले नियम नबनाइकन अब फेरि हाम्रो प्रावधानै त्यही छ होइन, प्रदेशको नियम चाहिँ नि संविधान र सङ्घसँग बाजिन हुन्न भन्ने छ, त्यहाँ पनि टाइट देखिन्छ। फेरि अब प्रदेशको आज बिहान पनि अघि पिक्चर आयो होइन, प्रायः जसो इन्टर गभर्मेन्ट ट्रान्सफर्समा 80%, more than 80%, own source revenue not more than 10% भनेपछि फिजिकली पनि ऊ त्यति धेरै साउन्ड छैन। यस्तो कन्टेक्समा उसलाई पालिकाले सुन्छ किन होइन, यो पनि उसको आर्गुमेन्ट आउन सक्ला, त्यो पनि भ्यालिड त सुनिन्छ। तर मलाई यस्तो आर्गुमेन्ट मात्रै भयो भने त हामी त्यो भिसियस सर्कल अफ नन एक्जिस्टेन्सतिर पो जान्छौँ कि। अन्त धेरैचोटि प्रश्न गर्छौँ नि त हामी प्रदेशको एक्जिस्टेन्समा पनि बेला बेलामा इन्फर्मली पनि कुरा गरेको पनि सुन्छौँ होइन।
अनि यो भइरहँदा मैले चाहिँ एउटा सानो दृष्टान्त दिन चाहेँ। जस्तै म अफिसमा कहिले कहिले एकदम दोधारमा पर्छु होइन, एकदम डिलेमामा के गर्ने होला, कसो गर्ने भन्ने हुन्छ। मेरो लागि चाहिँ टपमोस्ट अथोरिटी भनेको एक्जिक्युटिभ डिरेक्टर होइन, कार्यकारी निर्देशकज्यू। उहाँसँग त्यो अथोरिटी छ, उहाँसँग सबै पावर छ। तर मैले के देख्छु भन्दा कतिचोटि चाहिँ नि मलाई भएको त्यो दोधारको होइन, मलाई त्यो भएको डिलेमामा कुरा गर्नको लागि मेरो एउटा मित्र हुनुहुन्छ, उहाँ चाहिँ यस्तो त्यो समस्यालाई पनि यति राम्ररी त्यो अद्भुत कला छ कि उहाँलाई समस्याको विश्लेषण गर्ने, तथ्यपरक रूपमा कुरा राख्ने, अनि उहाँसँग त्यो सफ्ट पावर त्यो मैले महसुस गर्छु होइन, त्यो सफ्ट स्किल्स। अघि सरले चाहिँ नेचुरल क्यापिटल भन्नुभयो, म चाहिँ अहिले के लाग्छ भन्दा यो नन फाइनेन्सियल क्यापिटल चाहिँ नि प्रदेशहरूले पहिचान गर्नु पऱ्यो र मोबिलाइज गर्नु पऱ्यो होइन। सुन्दा चाहिँ फेरि अलिकति युटोपियन जस्तो सुनिएला होइन, तर त्यो चाहिँ नि त्यो एजेन्सी कल चाहिँ आउनु पऱ्यो कि प्रदेशबाट। मेरो एक्जिस्टेन्स यत्रो गरेर ल्याएको हो नि त, यो यतिले संविधान हामीले लेखेका लेखेछौँ, आन्दोलन गरेका गरेको छ, आएको छ आएको छ, अब त आइसक्यो, यसलाई त इन्स्टिट्युसनलाइज गर्ने हो। त्यो एजेन्सी कल प्रदेशबाट आयो भने प्रदेशले आफूलाई सबलीकरण गर्ने जर्नीमा, त्यो भनेको त सङ्घीय सबलीकरण गर्ने हो नि त। त्यो जर्नीमा प्रदेश एक्लै छँदै छैन। प्रदेशसँग को छ भने प्रदेशसँग निपोर्ट छ। निपोर्टले त आफैबाट यत्रो मेहनतका साथ काम गरिरहेको छ। प्रदेशसँग वित्त आएको छ, संविधानबाट आएको। प्रदेशसँग साउटी छ, वर्ल्ड क्लासको एक्जाम्पलरी इन्स्टिट्युसन छ। प्रदेशसँग नाक्स छ, नाक्स जस्ता तमाम छौँ नि त होइन। त्यो यसलाई चाहिँ प्रदेशले आफ्नो एक्जिस्टेन्स प्रुभ गर्न भन्ने लाग्नु पर्यो। त्यो यो पाउलो कोइलोको त्यो एल्केमिस्ट भन्ने किताबमा लेखेका छन् कि if you want something, then the whole universe conspires in helping you to achieve it. अनि मलाई त्यो एजेन्सी कल is something, त्यो हुटुटी चाहिँ आइदियो हुन्थ्यो भन्ने प्रार्थना छ। मेबी अब इलेक्सन पछि त्यो पनि होला। अझ एउटा पोइन्ट चाहिँ if you allow me, अनि मैले के गर्न नहुने जस्तो लाग्छ भन्दाखेरि त्यो मलाई I think त्यो राष्ट्र रोग पनि होला होइन। हामी मिमिक्री गर्ने रहेछौँ, आइसोमर्फिक मिमिक्री होइन। सङ्घले जे गर्यो, सङ्घले जस्तो सरकारहरू बनाए तलपट्टि पनि त्यही छ, जस्तो आयोग बनायो तलपट्टि पनि त्यही छ होइन। हामीले देख्छौँ नि त लोकल गभर्मेन्टले एउटाले भ्यू टावर बनाएको छ, लगालग भ्यू टावर, एउटाले तपाईँले गेट बनाएको छ, अर्कोले पनि गेट बनाएको छ होइन। अब हिजो भर्खर मेरो अफिसमा मेरो साथीले भन्दै हुनुहुन्थ्यो, अब नाक्सले पनि पोडकास्ट गर्ने होला, कोठा कोठामा भइरहेछ पोडकास्ट, नो मोर मिमिक्री होइन। अब यो मिमिक्री गर्न चाहिँ सायद बन्द गर्नुपर्छ कि, त्यो चाहिँ हाम्रो संविधान पनि संशोधन गर्नुपर्ने पनि स्थिति छ नि। मेबी हाम्रो अलिकति थट प्रोसेस पनि होइन, अनि गर्ने तरिकामा पनि हेर्नुपर्छ कि जस्तो लाग्दछ। हस्, मैले यति नै राखेँ।
हस्, धेरै धेरै धन्यवाद म्याम। यो प्यानलको लास्ट क्वेसन म पारस सरलाई सोध्न चाहेँ। विगतको अनुसन्धानले निर्यातमा देखाएको अवरोधहरू जस्तै जग्गा प्राप्ति अथवा श्रमको समस्याहरू हुन सक्छन्, समाधान गर्नलाई उपराष्ट्रिय सरकार अथवा यो सङ्घको सरकारले चाहिँ कसरी मद्दत गर्न सक्छन्? केही उदाहरणहरू अथवा हजुरको एक्सपिरियन्सबाट चाहिँ केही इनपुटहरू छोटकरीमा, अब हामीसँग समय अलिक टाइट नै छौँ, सो छोटकरीमा राखिदिनुहोस्।
हस्, धन्यवाद। हामीले साउतीबाट विगत 2 वर्ष यता गरेका 3टा निर्यात केन्द्रित स्टडीहरू, जसमा कुलमा लगभग 100वटा फर्महरू हेऱ्यौँ। एउटा समग्र निर्यात सेक्टर, एउटा रेडिमेड गार्मेन्ट भनौँ एप्यारल, अर्को कार्पेट। हेर्दाखेरि बारम्बार आएको एउटा निर्यातको लागि तगारो भनेको यो 10-15 वर्ष अगाडि यो लेबरको इस्यु भनेर जसरी आउँथ्यो त्यसरी नआएर यो access to industry grade land भन्ने आएछ। अब ब्याङ्क कसैलाई व्यवसाय छ, घर घरबाट व्यवसाय चलाइरहनु भएको छ। कार्पेट फ्याक्ट्रीहरू, गार्मेन्ट फ्याक्ट्रीहरू, त्यो फ्याक्ट्री सोध्छौँ तर वास्तवमा घर घरबाट नै चलाउनु परेको छ र अलिकति एक्सप्यान्ड गर्नु पऱ्यो भने त्यो ठाउँ छैन र निकै महँगो हुन्छ। त्यसैले त यो कुनै रकेट साइन्स होइन, अब अरू मुलुकले पनि गरेका छन्। स्पेसल इकोनोमिक जोन भन्ने एउटा वस्तु त छ नि, जन्तु होइन, इन्डस्ट्रियल एरिया भन्ने अर्को जन्तु छ। जन्तु भने किनकि हाम्रो उपयोग गर्न सकेका छैनौँ, त्यसैले मैले त्यस्तो शब्द प्रयोग गरेँ। अर्को के छ, इन्डस्ट्रियल भिलेज भन्ने पनि एउटा अवधारणा आएको छ नि। हो, उहाँहरूलाई सुपथ मूल्यमा ल्यान्ड उपलब्ध गराउने हो भने उहाँहरूको एउटा ठुलो तगारो एउटा निमित्यान्न हुन्छ र त्यसको लागि चाहिँ यो प्रदेश सरकारको पनि एउटा भूमिका हुन्छ इन्डस्ट्रियल कोरिडोरहरूमा होइन। एक अर्को चाहिँ जुन इन्डस्ट्रियल भिलेज भनेर परिकल्पना गरेको छ त्यो अलिक सानो स्केलको हो नि, त्यसलाई चाहिँ अल्टिमेटली इन्डस्ट्रियल एरिया र स्पेसल इकोनोमिक जोनसँग जोडिनु पर्यो होइन। त्यसमा चाहिँ प्रदेश सरकारको अलिकति कोअर्डिनेट गर्यो भने एउटा रोल हुन्छ।
अर्को चाहिँ समस्या देखिएको भनेको बारम्बार उठ्ने गरेको भनेको लेबरको इस्यु। अब 15 वर्ष अगाडि लेबरको इस्यु भन्ने बित्तिकै ट्रेड युनियनिजम वा अलिकति मिलिटेन्ट भयो कि आदि इत्यादि सुनिन्छ नि, अहिले त्यो होइन। एउटा shortage of labour, semi skilled र स्किल्डको लेबरको सर्टेज र टर्नओभर पनि फ्रिक्वेन्टली हुने, एउटा त विदेशमा बाहिर गएको कारणले पनि। त्यो चाहिँ यसो हेर्दाखेरि गार्मेन्ट व्यवसायले पनि त्यही भन्नुहुन्छ, कार्पेट व्यवसायले पनि त्यही भन्नुहुन्छ। र कार्पेट व्यवसायमा यसो हेर्ने हो भने यहाँ बहुसङ्ख्यक महिलाहरू नै काम गरिरहनु भएको छ, जुन सकारात्मक कुरा हो। तर औसत उमेर हेर्दाखेरि 40 प्लसै देखिन्छ र यो एनेक्डोटल एभिडेन्स हो, तर हामी त्यहाँ फिल्डमा जाँदा देख्यौँ पनि, उमेरबाट पनि त्यो पुष्टि हुन्छ कि अब ग्रेजुअली चाहिँ उमेर ढल्केका व्यक्तिहरू हुनुहुन्छ र ग्रेजुअली सुरुमा आउँदाखेरि अब चस्मा लाउनु नपर्ने र ग्रेजुअली पछि त्यो नजिक बसेर काम गर्दा गर्दा अब भनौँ न चस्मा पनि लाउनु पर्ने अवस्था होइन र। त्यो गर्दाखेरि चाहिँ नयाँ मान्छेहरू नै त्यहाँ प्रवेश गरिरहेका छैनन् र त्यसमा चाहिँ अलिकति अब त्यो ट्रेनिङ को काम जुन भोकेसनल र टेक्निकल एडुकेसनको काममा पनि प्रदेश सरकारले को भूमिका भनौँ न रहन्छ र यो पनि एउटा सबभन्दा ठुलो तगराको रूपमा आएको छ। तेस्रो र फाइनल भनेको चाहिँ जुन ल्याबोरेटरी टेस्टिङ र सर्टिफिकेसन हामीले गरेको विदेशीले पत्याउनु पऱ्यो नि, त्यो चिज दिनु पऱ्यो नि, त्यसको लागि पनि प्रदेश र इन कोअर्डिनेसन विथ लोकल गभर्मेन्टको निकै भूमिका किन रहन्छ भनेदेखि अब फुट एन्ड माउथ डिजिज भन्ने छ भने फुट एन्ड माउथ डिजिज वा खरेत रोगमुक्त एरिया घोषणा गरेर त्यो सर्टिफाई भएपछि मात्र त्यहाँका कति वस्तुहरू बाहिरले लान्छन्। अब चिनमा अब भैँसीको मासु निर्यात हुने जुन समाचार आइरहेको छ नि, त्यसको लागि पनि केही क्वारेन्टाइनमा राखेर र त्यसमा अरू केही पेस्ट वा अरू जीवजन्तुहरू जसले चिनमा पुगेर त्यसले घात पुर्याउँदैन भन्ने प्रमाणित भएपछि मात्र उनीहरूले लान लागेका छन्। र त्यसलाई फैलाउने हो भने चाहिँ एउटा ट्रेसेबिलिटीको सिस्टम हुनु पर्यो र कहिलेकाहीँ यहाँ अब अर्ग्यानिक क्षेत्र घोषणा गर्ने भनिन्छ, त्यो निकै गाह्रो चिज हो र त्यसलाई चाहिँ बडो कोअर्डिनेसन चाहिन्छ लोकल गभर्मेन्ट, प्रोभिन्स, किनकि एउटा सानो भिलेजले गर्यो छेउले गरेन भने के गर्ने त, त्यहाँ निकै कोअर्डिनेसन चाहियो नि, त्यसमा नि उसको निकै एउटा भूमिका रहन्छ। र finally research and development important भन्छौँ हामी। अब त्यो चिर्के फुर्के रोग भनेर टाइम टाइममा लाग्छ अलैँचीलाई भन्ने मानिलिउँ होइन, र अलैँची केबाट केमा त्यो कुन भट्टीमा, ट्रेडिसनल भट्टीमा आगो बालेर जुन जलाएर बनाइन्छ नि, सेकाइन्छ। अब त्यसको लागि चाहिँ अब अलिकति इलेक्ट्रिक भट्टीको पनि के अवधारणा नल्याइएको होइन, तर त्यो विभिन्न कारणले त्यो टेकअफ हुन सकेको छैन। अब बाहिरले त्यो के भन्छ ट्रेडिसनल भट्टीमा नै उत्पादित अलैँचीलाई बिरयानीमा राखेर खाँदाको स्वाद एक थरी होला, तर यसको पनि के मार्केट पनि हुनसक्छ भनेर के अध्ययनले देखाएको चाहिँ छ एउटा स्ट्राटेजीले। भनेपछि यसको लागि चाहिने आरएनडी भनेको त्यो नेपालको लागि हो नि त। यसमा ए बाहिरतिर गएको एआइसिआईको आरएनडी भन्दा पनि हामीलाई यस्तो नेपाली हावापानी माटो सुहाउँदो भनौँ खालको आरएनडी चाहिने हुन्छ। र त्यसलाई पनि प्रदेशमा नै कुनै युनिभर्सिटी छ भने त्यसले नाकसित कोअर्डिनेट गरेर प्रदेश भनौँ न सरकारले पनि कहिलेकाहीँ रिसर्च ग्रान्ट दिएर पनि सहयोग गर्न सक्छ। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद सर। मैले क्वेसन्सहरू पनि पाइसकेँ। लास्ट 10 मिनट्स जस्तो चाहिँ छोटकरीमा क्वेसन्सहरू म राख्छु सर म्यामहरूलाई। पहिलो क्वेसन अभिमन्यु बस्यालले चाहिँ अपोलो इन्टरनेसनल कलेजबाट हाम्रो माननीयज्यूलाई सोध्नु भएको छ। संविधानले एनएनआरएफसीलाई नेपालका प्राकृतिक स्रोत साधन र वित्तीय सङ्घीयताको व्यवस्थापनका लागि महत्त्वाकांक्षी लक्ष्यसहितको अनुसन्धानमुखी संस्थाका रूपमा परिकल्पना गरेको थियो। तर कर्मचारीहरूका अनुसार आयोगमा स्पष्ट उद्देश्य, अर्थपूर्ण कार्यभार र ठोस दिशाको अभाव छ। कहिले त यसलाई कर्मचारीहरूको समय कटाउन सजिलो स्थिर कार्यालयको रूपमा पनि वर्णन गरेको देखिन्छ। यी चिन्ताहरूको सन्दर्भमा तपाईँको प्रतिक्रिया के छ र आयोगको कार्योद्देश्य स्पष्ट गर्न र यसको अनुसन्धानात्मक भूमिका सुदृढ बनाउन कर्मचारीहरूलाई प्रभावकारी रूपमा संलग्न गराउन तपाईँले के कस्ता ठोस कदम चालिराख्नु भएको छ?
बस्यालजी धन्यवाद। आयोगको अनुसन्धान गर्ने भनेको प्राकृतिक स्रोतहरूको चाहिँ बाँडफाँडमा कसरी न्यायोचित बनाउन सकिन्छ भन्ने पाटोमा चाहिँ मात्रै रहेछ, नयाँ नयाँ कुरा पत्ता लगाउने पाटोमा होइन रहेछ। धेरैजनाले आयोगले अनुसन्धान गर्ने भनेको छ, अनुसन्धान गर्ने भनेको छ, कानुनले चाहिँ त्यो त्यसरी बाँधिएको रहेछ। त्यसको लागि हामी हाम्रो चाहिँ आयोगले कसरी एकदमै इफेक्टिभ रूपमा चाहिँ यसलाई कार्यान्वयन गर्न सकिन्छ भनेर हामीले रणनीतिक योजना बनाएका छौँ र त्यसमा प्रत्येक रणनीतिमा के के उद्देश्यहरू राख्ने, कसरी कार्यनीतिहरू बनाउने भन्ने सबै स्पष्ट रूपमा छ। त्यो चाहिँ हजुरहरूले चाहिँ पढिदिनु भयो भने यस्तो त्यसको स्पष्ट हुन्छ जस्तो लाग्छ मलाई, एउटा पहिलो कुरो। दोस्रो कुरो के छ भने आयोगमा चाहिँ फ्रिक्वेन्टली चेन्ज भइरहेको छ, 6 महिना पनि हुँदैन कर्मचारी चेन्ज भइहाल्छ। सिक्नलाई 1 वर्ष लाग्छ, साइकल होल साइकल 1 वर्षमा के के काम गर्दो रहेछ भन्ने कुरा प्र्याक्टिकल्ली काम नगरेसम्म नहुँदो रहेछ। त्यसकारण त्यो चाहिँ सिक्नको लागि मिनिमम 1 वर्ष र 3 वर्ष जति बस्यो भने त्यो मान्छे पर्फेक्ट भएर निस्किन्छ भन्ने मलाई लाग्छ है। तर थोरै मात्रै मान्छे होल साइकल बसेको हाम्रो आयोगमा त्यस्तो छ। तेस्रो कुरो चाहिँ के भन्छ भने नयाँ आउने कर्मचारीलाई ओरिएन्टेसन दिनुपर्ने रहेछ भन्ने मलाई लाग्यो अहिलेदेखि। सुरु सुरुमा आउँदाखेरि त्यो आयोगको अध्यक्ष सदस्यले के गर्ने भन्ने कुरो पढ्दैखेरि नै 1 वर्ष लाग्दो रहेछ, बुझ्न नै 1 वर्ष लाग्दो रहेछ। अनि त्यो कर्मचारी त आउँछन् गइरहेको छन्। उहाँले अघि भने जस्तो जेनरल टाइपको कर्मचारी आउँछ, त्यहाँ दुईवटा पाटो छ, प्राकृतिक स्रोतको एउटा सेक्सन हेर्ने अनि अर्को चाहिँ वित्तको सेक्सन हेर्ने। सेक्सन वित्त हेर्ने त अर्थ मन्त्रालयबाट अर्थशास्त्रीहरू त्यहाँ वित्तशास्त्रीहरू आउनुहुन्छ र उहाँहरूलाई अलिक सजिलो हुँदो रहेछ। प्राकृतिक स्रोत हेर्ने चाहिँ अब 4वटा सेक्टर, 5वटा सेक्टरहरू अन्तरिक्ष सरकारी वित्त व्यवस्था ऐनले 5वटा पर्वतारोहण, विद्युत, खानी, वन, पानी तथा अन्य प्राकृतिक स्रोत भनेर 5वटा सेक्टर तोकेको छ। पर्वतारोहण भने त 1910वटा हाम्रो 13वटा हाम्रो हिमाल चुरचुरहरू छन्, 5800 मिटरभन्दा अग्ला होइन, सबभन्दा धेरै कोशी प्रदेशमा छ। अनि त्यसमध्ये 1310वटाको नामाकरण गरिएको छ, 471वटालाई आरोहण अनुमति दिएको छ भने 108वटा मात्रै त्यो पसलहरू बिक्री भएको अहिलेसम्म तथ्याङ्क छ। त्यस्तै अब वनको कुरा गरौँ होइन, वनको कुरा गर्दाखेरि राष्ट्रिय वन 106वटा पालिकामा राष्ट्रिय वनै छैन। सब प्रादेशिक रूपमा हेर्नु भने सबभन्दा कम वन भएको क्षेत्र चाहिँ मध्य प्रदेश हो होइन। एउटा काठमाडौँ महानगरपालिकामै राष्ट्रिय वन छैन भने यस्तो चाहिँ नगरपालिका, उपमहानगरपालिका, गाउँपालिकामा चाहिँ वन 106वटामा वन छैन। त्यो खालको अलि डिटेलमा अध्ययन गरेर त्यसलाई कसरी हामीले उ गर्न सकिन्छ भन्ने कुराहरूमा अलि अध्ययन अनुसन्धान गर्नुपर्ने। हाम्रो त्यो क्षेत्रमा हेर्ने उपसचिव चाहिनेमा अहिलेसम्म उपसचिव छैन। वित्त आयोगमा आएको म चाहिँ 5 वर्ष पुग्यो, उपसचिव छैन, अधिकृतले हेरिरहेको छ होइन। अधिकृत पनि चेन्ज भइहाल्छ होइन, त्यहाँ बस्न रुचाउँदैन। वनतिर बस्दाखेरि वनतिर अलि स्वादिलो हुँदो रहेछ, यता अलि रुखो हुँदो रहेछ, बेस्वादिलो हुँदो रहेछ। त्यस्तै खालको अर्को चाहिँ विद्युतको कुरा हो, त्यस्तै खालको खानीको कुरा हो। खानीमा नेपालमा खानी क्षेत्रमा चाहिँ जनशक्ति नै कमजोर रहेछ, कम्ती रहेछ। तातो पानीमा डुब्नुभयो होला, तपाईँले 100 रुपियाँ 125 रुपियाँ तिर्नुभयो होला, एउटा उसको चाहिँ कुण्डको 60 लाखमा त्यो पालिकाले चाहिँ टेन्डर हालेर उनीहरूको आर्थिक उपार्जन गर्ने मेसो बनाएको छ होइन। यस्तै थुप्रै कुराहरू छन्। अनि त्यो अध्ययन अनुसन्धान गर्ने पाटोमा त्यो क्षेत्रमा काम गर्ने मान्छेको कमी छ र मैले मात्रै चाहेर मात्रै नहुने रहेछ। कानुनहरूको अवरोध, कर्मचारीको अपर्याप्तता, भएको कर्मचारी सरुवा भइराख्ने, त्यसकारण जुन लेभलमा हामीले कानुनहरूले संविधानले चाहिँ गाइडलाइन दिएछ त्यो लेभलमा मैले काम गरेको छु जस्तो मलाई लाग्दैन। धन्यवाद।
हस्, धन्यवाद सर। म अरू पनि धेरै प्रश्नहरू छन्, समयको पाबन्दीको कारण म पारस सरलाई आएको दुईटा प्रश्न खर्र भन्छु, सरले छोटकरीमा त्यसलाई आन्सर गर्न ट्राई गर्नुहोला, नत्र अब हामीले ऱ्यापअप गर्नुपर्ने भएकोले बियोन्ड the stage गएर पनि हामी छलफल गर्न सक्छौँ। एउटा चाहिँ नेपाल च्याम्बर अफ कमर्सबाट देवेन्द्र लामिछाने सरले चाहिँ निजी क्षेत्रको भूमिकाहरू र चुनौतीहरू चाहिँ अब भूमिका जस्तै आर्थिक विकास, रोजगारी सृजना जस्ता भूमिकाहरू र चुनौती भनेको अब यो लगानीको वातावरण नरहेको, नीतिगत अस्थिरता जस्ता चुनौतीहरू बिचको ग्याप हटाउन चाहिँ निजी क्षेत्रको भूमिका कस्तो हुन सक्छ भनेर एउटा प्रश्न सोध्नु भएको छ। र अर्को प्रश्न भनेको चाहिँ धीरेन प्रधान, उहाँ चाहिँ एमफिल इन इकोनोमिक्सको टियुको स्टुडेन्ट हुनुहुँदो रहेछ। उहाँको प्रश्न चाहिँ म्याक्रो इकोनोमिक्स र what would be the macro economics and fiscal implication of replacing Nepal's pegged exchange rate with India with floating exchange rate regime, especially in terms of trade balance र intergovernment fiscal relations?
यो चाहिँ अलिकति हाम्रो यो टपिकमा अलिकति नपरेको विषय भएर पनि सरले अगाडिको क्वेसनलाई र यसलाई अलिकति छोटकरीमा मात्रै राखिदिनु हुन अनुरोध गरेँ।
एक्सचेन्ज रेटको चाहिँ सिधै अब यो सङ्घीयतासित कम सम्बन्ध भएको हुनाले म छुट्टै उहाँसित पछि कुरा गर्छु है, म यहाँलाई भेट्न आउँछु। अब यो निजी क्षेत्रको सवालमा अब निजी क्षेत्रले नै अब इकोनोमीलाई ड्राइभ गर्ने हो होइन। अब यसलाई मेरो आन्सर बडो जेनेरिक पनि हुनसक्छ यो सवालमा। तर अब यही अघि मैले संहिता अन्तर्गत प्रदेशले पनि के गर्न सक्छ भने नि, त्यसको लागि चाहिँ अलिकति घचघच्याउने काम चाहिँ निजी क्षेत्रले नै गर्न सक्छ र निजी क्षेत्रले टाइम टाइममा पिपिटी गरिरहेको हुन्छ, सिएनआई, एनसिसी, एफएनसिसिआईले बारम्बार गरेको पनि देख्छौँ नि हामी। त्यो कुरोलाई अब कतिपय अवस्थामा प्रदेश लेभलमा लग्नुपर्छ वा अझै बढी लग्नुपर्छ। यहाँ बेसिक एलडिसी ग्रेजुएसन हुँदैछ, तर के के इम्प्याक्ट हुनसक्छ, के के चेन्ज आउन सक्छ भन्ने कुरोको पनि ज्ञानको अभाव पाइरहेको हुनाले त्यो चाहिँ विभिन्न थिङ्क ट्याङ्क, गभर्मेन्ट र प्राइभेट सेक्टरले सहकार्य गरेर प्रदेश र स्थानीय तह जहाँ बढी सान्दर्भिक हुन्छ, जहाँ निर्यातजन्य वस्तुहरूको उत्पादन हुन्छ वा सम्भावना छ नि, त्यहाँतिर लाग्न चाहिँ एउटा टड्कारो भूमिका खेल्न सक्छ। धन्यवाद।
Thank you sir, र हाम्रो प्यानलिस्ट तिनैजनालाई धेरै धेरै धन्यवाद। त्यस्तै अडियन्स सबैजनालाई तपाईँहरूको क्वेसन यहाँ सबै नआए पनि आफ्टर this हामी बसेर अथवा यो डिनर खाँदाखेरि नेटवर्किङ सेसन पनि छ, त्यसमा पनि एड्रेस गर्न सक्छौँ। सबैजनालाई धेरै धेरै धन्यवाद र अब हामी प्यानल टू, सेसन टूतर्फ जाँदैछौँ। Thank you.